नमस्ते सबैजनालाई। आजको हाम्रो इन्जिनियरको कथामा हामीले यङ भन्दा अलि यङ नै उहाँले चाहिँ ब्याचलर हिमालयन कलेजबाट गर्नुभएको छ अनि पुल्चोकबाट मास्टर्स कम्प्लिट गर्नुभएको छ। फाइनल थेसिसको फाइनल रिजल्ट पनि आउन बाँकी छ। तर त्यो बिचमा उहाँले धेरै काम गरिसक्नु भएको छ। उहाँले प्राइभेट कलेजहरूमा दुई तिनवटा कलेजमा पढाउने काम गर्नुभएको छ। उहाँले जियोटेक्निकल इन्जिनियरिङ रिलेटेड कन्सल्टेन्सी सर्भिसको रूपमा कन्सल्टेन्सीमा काम गर्नुभएको छ। उहाँले एज ए ट्रेनरको रूपमा पनि उहाँले चाहिँ डिफ्रेन्ट सिभिल इन्जिनियरिङ सफ्टवेयरहरू, विशेष त उहाँ ल्याटेक्स भन्ने एउटा चाहिँ प्रोग्राम हुन्छ, त्यो चाहिँ तपाईँको हाम्रो रिपोर्ट राइटिङहरूमा त्यसको चाहिँ उहाँ प्रो नै हो।
रिपोर्ट राइटिङ साइड।
त्यसपछि उहाँ चाहिँ नेपाल जियोटेक्निकल सोसाइटीको युथ कोअर्डिनेटर पनि हुनुहुन्छ।
हजुर,
उहाँले डिफ्रेन्ट कन्फरेन्सहरूमा भाग लिने अनुभव पनि उहाँसँग छ। आज हामीसँग हुनुहुन्छ विपुल मैनाली सर। सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर सर, आरामै छु। अनि हजुर?
गजब है, मेरो त गजबै चलिरहेछ।
हजुर हजुर सर।
तपाईँहरू जस्तो यङसँग गफ गर्न पाउँदाखेरि नयाँ जोस नयाँ सोच के हुँदो रहेछ भन्ने बुझ्न पाउँदा झन् मजै हुन्छ नि, होइन?
हजुर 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 सर।
तपाईँसँग विभिन्न अलिकति कम्पेरिजन गर्ने खालका अनुभवहरू रहेछन् जस्तो लाग्छ मलाई। जस्तै तपाईँले हिमालय कलेजमा पढ्नुभयो ब्याचलर, त्यो एउटा प्राइभेट कलेज थियो।
हजुर हजुर
पुल्चोकमा तपाईँले मास्टर्स गर्नुभयो, त्यो चाहिँ सरकारी कलेज थियो।
हजुर।
दुईटालाई हामीले रिलेट गर्दा कसरी?
रिलेट गर्न सक्छौँ हो। अब हिमालय कलेज चाहिँ प्राइभेट भयो, पुल्चोक सरकारी क्याम्पस भयो। अब यो कुरा गर्दाखेरि चाहिँ सरकारी क्याम्पसको विशेषता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले अनुभव गरेको त्यसमा चाहिँ हजुरको पिएचडी सकाएर आउनुभएको सरहरू, अब इन कम्पेरिजन गर्दा राम्रो चाहिँ दुवैमा आफ्नो फाइदाहरू छँदैछन् होइन। तर पुल्चोक क्याम्पसमा वा थापथली क्याम्पसहरूमा चाहिँ पिएचडी गर्नुभएको सरहरू म्यामहरू त्यही अनुसारको चाहिँ फेसिलिटिजहरू होइन, त्यही अनुसारको अपर्च्युनिटिजहरू चाहिँ हुने रहेछन्। प्राइभेट कलेजमा चाहिँ अब उहाँहरूले मास्टर सकाएको उनको एक्सपर्टै हुनुहुन्छ होइन। तर मेन की डिफ्रेन्स भन्दाखेरि चाहिँ प्राइभेट कलेजमा चाहिँ हामीसँग सरहरू जुन कलेज टाइम हो त्यो पुरै टाइम चाहिँ अभाइलेबल हुनुहुन्छ। तर अब पुल्चोक क्याम्पसमा चाहिँ सरहरू हुनुहुन्छ, क्लास लिनुहुन्छ, प्लस उहाँहरू चाहिँ डिफ्रेन्ट प्रोजेक्टमा पनि इन्भल्भ हुनुहुन्छ। त्यसको मतलब त्यो चाहिँ कलेजकै काम भयो, तर विभिन्न नेसनल लेभल प्रोजेक्टहरूमा पनि इन्भल्भ हुनुहुन्छ भने पछाडि हामीले सजिलै चाहिँ सरहरूसँग रिच गर्न चाहिँ सजिलै हुँदैन, उहाँहरूको टाइम लिन पर्ने हुन्छ। तर प्राइभेट कलेजमा चाहिँ उहाँहरू कलेज टाइम फ्रेमभित्र चाहिँ कलेजमै रहनुहुन्छ कि त्यसले गर्दाखेरि चाहिँ अब सिकिरहन पर्ने, सोधिरहन पर्ने छ भने प्राइभेट कलेज अलिक ठिक भयो, जसमा चाहिँ कन्टिन्युस गाइडेन्स चाहिन्छ। तर सरकारी क्याम्पस चाहिँ कस्तो हो भन्दाखेरि म आफू मेहनत गर्छु, म आफू लागि पर्छु, एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ सरहरूबाट गाइडेन्स लिन्छु भन्ने छ भने चाहिँ पुल्चोक क्याम्पस चाहिँ एकदम राम्रो हुन्छ जस्तो चाहिँ मलाई अनुभूति भएको छ यसमा।
प्राइभेट कलेजमा मेरो पनि अनुभव चाहिँ सरकारी र प्राइभेटमा चाहिँ भयो। मैले मास्टर्स अहिले युनिभर्सलमा पढिरहेको हुनाले गर्दा मेरो अनुभवमा चाहिँ के थियो भने सरकारीमा चाहिँ टिचरहरूले पढाउनुहुन्छ, आफ्नो सिलेबस अनुसार पढाउनुहुन्छ, अनि त्यही रिचको कुरा उहाँहरूसँग एक्सिस चाहिँ हाम्रो अलिक कम नै हुन्छ। त्यो चाहिँ विभिन्न कारण उहाँले भने जस्तो उहाँहरू अलि व्यस्तै हुनुहुन्छ, उहाँहरूको प्रोफाइल नै अलि हाई नै हुन्छ एकाडेमिकल्ली अथवा उहाँहरूले फिल्डको काम गर्ने हिसाबले पनि।
हजुर, हो
तर प्राइभेटमा चाहिँ तपाईँलाई चाहिँ सजिलो हुँदो रहेछ। प्राइभेटमा चाहिँ हामीले यसरी पनि बुझौँ कि प्राइभेटमा तपाईँले यदि अलिकति तपाईँको एकाडेमिक्स कमजोर छ अथवा अलिकति तपाईँलाई टिचरले पुस गर्नुपर्ने छ भने पनि उहाँहरूले बढी टाइम दिएर तपाईँलाई बुझाएर तपाईँलाई चाहिँ अपलिफ्ट गर्ने चाहिँ प्राइभेटमा हुँदो रहेछ।
हो, एकदम हो हो हो,
तर सरकारीमा चाहिँ त्यस्तो हुँदैन।
हुँदैन,
सरकारीमा चाहिँ तपाईँ बढी मेहनती हुनुपर्छ, आफै तपाईँसँग भित्रैबाट पढ्छु भन्ने छैन भने तपाईँ पढ्न सक्नुहुन्न।
आफै लागि पर्नु पऱ्यो कि। हो, एकदम
तर प्राइभेटमा चाहिँ तपाईँ अल्छी गर्दा पनि सरहरूले ठेल्नु हुने रहेछ।
हो,
तपाईँहरूले पढ्नुपर्छ भनेर भन्नुहुन्छ।
अथवा स्कुलको प्लस टूको बेस कमजोर छ भने पनि प्राइभेटै, किनकि गराउँदाखेरि इनिसियल सुरुदेखि नै गराउनुहुन्छ। तर मेन मान्यता भनेको त यति कुरा जानिसक्यो, बेसिक बुझिसक्यो र ब्याचलर पढ्न आउँछौ भन्ने हुन्छ, जुन चाहिँ अब सरकारी क्याम्पसमा ठ्याक्कै फलो हुन्छ। तर प्राइभेट कलेजहरूमा चाहिँ यदि कसैको बेस कमजोर छ भने पनि त्यो बेसलाई पनि रिभिजन गराइदिने होइन, त्यो बेसिक फन्डामेन्टल्स पनि फेरि बताइदिने चाहिँ हुन्छ। त्यही भएर चाहिँ यदि कोही चाहिँ आफ्नो मेरो स्कुलको प्लस टूको बेस अलिक कमजोर छ भन्ने छ भने चाहिँ प्राइभेट कलेज पढ्दाखेरि चाहिँ अझै बेटर हुन्छ।
त्यो चाहिँ अब कुन पढ्ने भन्ने कुरा चाहिँ अब तपाईँहरू आफै डिक्लेयर गर्नु पऱ्यो होइन।
हो हो हजुर
हाम्रो अनुभवमा चाहिँ त्यो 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 बुझियो भन्ने कुरा मात्रै हो, किनभने त्यहाँ अलिकति प्राइभेटमा तपाईँले पे गरेको हिसाबले अथवा त्यो हिसाबले पनि तपाईँले त्यो चाहिँ फेसिलिटिजहरू पाउनुहुन्छ, जुन चाहिँ त्यो एक्सेसिबिलिटीको अथवा तपाईँको टिचरहरूसँग भेटघाट हुने, तपाईँले बढी नै इङ्गेज हुने त्यो खालको चाहिँ वातावरण हुन्छ।
हो एकदम हो
तर सरकारीमा चाहिँ तपाईँ छुरै हुनुपर्छ, तपाईँ अलि बढी नै तपाईँले मै पढ्छु भन्ने नै तपाईँलाई लाग्नुपर्छ।
हो
अनि पछि प्रोडक्टको हिसाबमा अब सबैजनाले राम्रै गरिरहनु भएको छ, त्यस्तो नराम्रो केही छैन। अब मैले तपाईँलाई अर्को तपाईँले गर्नुभएको एउटा चाहिँ तपाईँले अहिले थेसिसको लागि तपाईँ चाहिँ आइआइटी जानुभयो एक महिनाको लागि।
हजुर हजुर
हामीले बुझेअनुसार नेपालको राम्रो इन्जिनियरिङ कलेज हो पुल्चोक क्याम्पस, त्यहाँ तपाईँले जियोटेक्निकल इन्जिनियरिङमा मास्टर्स गर्नुभयो।
हजुर हजुर हजुर।
थेसिसको लागि किन आइआइटी जानु पर्यो त?
यस्तो थियो, मेरो थेसिसमा चाहिँ के थियो भन्दाखेरि चाहिँ मेरो चाहिँ physics informed neural network for predicting axial pile load capacity हो। भन्न खोजेको हजुरको पाइलले चाहिँ कतिसम्म लोड धान्न सक्ने क्षमता राख्छ भनेर भयो। अब यसको लागि चाहिँ मलाई कन्ट्रोल्ड इन्भाइरोमेन्टमा चाहिँ जस्तै मलाई थाहा भएको नोन डेन्सिटीमा होइन, नोन मेटेरियलमा एउटा कन्ट्रोल सिस्टममा भनौँ न चाहिँ कति हुन्छ त पाइलको क्यापासिटी भनेर चाहिँ 7-8वटा मोडल चाहिँ गर्न पर्ने थियो। अब त्यसको लागि चाहिँ अब स्पेसल सेटअप चाहिन्थ्यो होइन, जुन चाहिँ अब म आफैले बनाएर गर्ने भए चाहिँ हजुरको 30-40 लाख पनि लाग्न सक्थ्यो कि। त्यसपछि अब त्यो सेटअप चाहिँ आइआइटीमा एभाइलेबल थियो र यहाँ बनाउनु भन्दाखेरि त त्यहीँ गएर टेस्ट गरेर आउँदाखेरि चाहिँ मोर फिजिबल पनि हुने र नयाँ टेक्नोलोजीसँगको एक्सपोजर पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आइआइटीमा गएर त्यो काम गर्ने चाहिँ मौका पाएँ। त्यसको लागि चाहिँ अब सरहरूप्रति म एकदमै आभारी छु, किनकि उहाँहरूले नै कन्टिन्युस कम्युनिकेसन गराइदिएर होइन, कुन आइआइटी जाँदाखेरि ठिक हुन्छ, सजिलो हुन्छ होइन, इजिली काम सकाउन सकिन्छ भनेर गाइडेन्स गर्नुभयो। त्यही आधारमा चाहिँ त्यो अपर्च्युनिटीलाई लिएर चाहिँ म आइआइटी चाहिँ गर्न गएको थिएँ र नयाँ नयाँ कुराहरू पनि सिक्न पाइयो के रहेछ।
तपाईँ एक महिना बस्नुभयो आइआइटीभित्रै बस्नुभयो?
हजुर, एक महिना बसेँ सर आइआइटीभित्रै, त्यहीँको होस्टेलमा बसेँ। म आइआइटी पटना गएको थिएँ, त्यहाँ चाहिँ विभिन्न होस्टेलहरू थिए, म चाहिँ कलाम होस्टेलमा चाहिँ बसेको थिएँ।
कत्रो हुँदो रहेछ आइआइटी पटना चाहिँ, कत्रो रहेछ
आइआइटी पटना चाहिँ एउटा सहर जत्रै भनौँ न, जस्तै हाम्रो टियु छ नि, टियुको सेन्ट्रल बल्खुमा भएको त्यो जत्रै एरिया ठुलो। अब कसरी बुझ्नु भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 4 लेनको बाटो छ अनि रिङ रोड जस्तै गरी छ, inner ring road outer ring road जस्तो, तर मिनी खालको।
भित्र?
अनि त्यहाँ चाहिँ होस्टेलबाट अब क्याम्पसको ब्लकहरूमा चाहिँ सटल बस चल्छ, फ्रीमा बस्छ। हामीसँग मिडियम भनेको होइन म हिँडेरै जान्छु भन्ने छ भने हिँडेर जान नि मिल्यो, होइन म साइकलमा जान्छु भने आफ्नो साइकल चढेर जान नि मिल्यो, नभए होइन मसँग अब यो दुइटै छैन म गाडी चढेर जान्छु भन्दाखेरि पनि ठ्याक्क टाइम टेबल हुन्छ कि उनीहरूको चाहिँ डेली अपडेट हुन्छ एक्सेल सिटमा, टाइम टेबल हेऱ्यो ए यो बस यतिखेर यहाँनिर हुन्छ भनेपछि त्यहीँ होस्टेल नजिकै गएर चढ्यो, 15-15 मिनटको डिफ्रेन्समा बस आउँछ, जहाँ जान परे पनि बस चढ्यो गयो।
त्यही युनिभर्सिटीभित्र?
भित्र युनिभर्सिटीभित्रै, युनिभर्सिटी भन्दा नि अब इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी भयो, त्यो युनिभर्सिटीभित्र चाहिँ पर्दैन अरे।
ए आइआइटी युनिभर्सिटी होइन?
होइन,
आइआइटी फेरि त्यो अर्कै कुरा रहेछ, मैले बुझिनँ होला।
हजुर हजुर।
भनेपछि त्यो त्यति धेरै स्पेसमा मान्छेहरू कति होला नि त पढ्ने विद्यार्थी?
मान्छेहरू एक्ज्याक्ट त मलाई थाहा छैन, तर एकदम एकदम धेरै सर।
त्यही पनि हेर्दाखेरि
कस्तो भन्दाखेरि होस्टेलबाट म जहाँ काम गर्न जान्थेँ ल्याबमा, डिपार्टमेन्टमा भनौँ न होइन, ल्याबमा र कम्प्युटर ल्याबमा चाहिँ जाँदाखेरि लगभग 1.5 किलोमिटर थियो। हिँडेरै जाँदा पनि 1.5 किलोमिटर थियो भने चाहिँ त्यो थोरै डिस्टेन्स त भएन, त्योभन्दा बियोन्ड पनि धेरै नै थियो सर।
यो चाहिँ तपाईँले चाहिँ पुल्चोक कलेजले पनि इनिसिएट गरिदिएर यहाँ तपाईँको प्रोफेसरहरूले पनि तपाईँलाई हेल्प गरिदिएर तपाईँ त्यो सेक्वेन्स मिल्यो? कसरी मिल्यो त्यो सेक्वेन्स?
यस्तो छ सर, पुल्चोक क्याम्पसको चाहिँ विभिन्न आइआइटीहरूसँग चाहिँ एमओयु छ सर। जस्तै आइआइटी पटनासँग छ, आइआइटी बम्बईसँग छ, त्यस पछाडि आइआइटी कानपुरसँग छ होइन, आइआइटी रुर्कीसँग छ। त्यसमा चाहिँ अब स्टुडेन्ट एक्सचेन्ज वा हामी यहाँ भएको स्टुडेन्ट चाहिँ उहाँ गएर कुनै फेसिलिटी युज गरेर गर्न सक्छ भने विथ नो कस्ट। अब कस्ट लाग्ने भनेको बेसिक चार्ज, बसेको खाएको चाहिँ लाग्छ, त्यो बाहेक ल्याब चार्जहरू केही पनि नलागिकन त्यो युज गर्न सकिन्छ। इभन जस्तै म एक महिना बसेँ, 2 महिना, 3 महिना, 6 महिना पनि बस्न मिल्ने गरी फेसिलिटी छ। बट ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ जस्तै म के पर्पोजले जान लागेको हो, त्यो चाहिँ उहाँहरूसँग अलाइन हुनु पऱ्यो। जस्तै मलाई गाइड गरिदिने कोही हुन पऱ्यो र मैले चाहेको गर्ने कुरा चाहिँ त्यहाँ पनि हुन पऱ्यो। फेरि हुन्छ नि, अब आइआइटी जाने भने यत्तिकै जान पनि पाइँदैन। त्यो सबै कुरा अलाइन भएपछि, जस्तै मैले पनि सुरुमा यो गर्न जाने भन्ने कुरा भयो। त्यसपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि कम्युनिकेसनको दौरानमा चाहिँ के गर्न आउन चाहन्छु, त्यो डकुमेन्ट बनाएर पठाउनु भन्नुभयो होइन। त्यसपछि मैले पठाएँ। अनि उहाँले के भन्नु भन्दाखेरि यहाँ आएर गर्ने डिटेल प्लान, जस्तै कुन कुन इक्विपमेन्ट चाहिन्छ, कतिवटा नम्बरमा चाहिन्छ, किन चाहिन्छ होइन, त्यो सेटअप कस्तो हो होइन, कुन कुन दिनमा के के काम गर्ने, सबै डिटेल बनाएर पठाऊ, अनि त्यसपछि बल्ल आउन मिल्छ भनेर भन्नुभयो। त्यसपछि त्यति बनाएर पठाइसकेपछि हेरेर उहाँहरूले रिभ्यू गरेर ल ठिक छ, म चाहिँ अब माथि फरवार्ड गरिदिन्छु, अनि एप्रुभल भएपछि आऊ भनेर त्यो प्रक्रियाको रूपमा चाहिँ अगाडि बढेको थियो। लगभग त्यो कम्युनिकेसन पनि 2-3 महिना भइसकेपछि बल्ल चाहिँ म जान चाहिँ पाएको थिएँ।
फेरि तपाईँलाई डकुमेन्टेसन बनाउनलाई खासै धेरै समस्या छैन, किनभने तपाईँ त्यो ल्याटेक्स भन्नेको प्रो नै हुनुहुन्छ।
हजुर सर।
यो तपाईँलाई सफ्टवेयर अथवा यो स्किलहरूको बारेमा पनि तपाईँले अलि अगाडिबाटै तपाईँले चाहिँ जान्नुभएको भन्ने मैले बुझेको छु। अर्को कुरा मैले के बुझेको छु भने अहिले जति पनि नेपाल जियोटेक्निकल सोसाइटी मार्फत देखिने डकुमेन्टेसनका कामहरूमा तपाईँको पनि पार्ट अफ वर्क त्यहाँ पनि झल्किन्छ होइन? भनेपछि यो सफ्टवेयर स्किल अथवा यो खालको चाहिँ विद्यार्थी कालमा अथवा ब्याचलर लेभलमा, मास्टर्स लेभलमा चाहिने रहेछ भन्ने कुरा तपाईँले कहिले रियलाइज गर्नुभयो र कहिलेबाट सिक्न थाल्नुभयो यो?
यसमा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ सर। यसमा चाहिँ मैले कहाँबाट सुरु गर्न चाहन्छु भन्दाखेरि चाहिँ म सेकेन्ड सेमेस्टर हुँदादेखि सुरु गर्न चाहन्छु। र त्योभन्दा अगाडि के पनि बताउन चाहेँ भन्दाखेरि हाम्रो स्कुलमा चाहिँ, म स्कुल पढेकोमा सेभेनसम्म कम्प्युटर थियो, अनि अप्सनल भए पनि एट, नाइन, 10 चाहिँ हामीलाई अकाउन्ट कम्पलसरी थियो कि। अनि त्यसले गर्दा के भयो भन्दाखेरि अब कम्प्युटर चाहिँ कम्प्युटरमा प्रोग्रामिङ हुन्छ, जानिँदैन भन्ने भएर चाहिँ म चाहिँ 11मा पढ्दाखेरि पनि इन्ट्रेस्ट इन्जिनियरिङमै भएको। त्यस पछाडि कम्प्युटर चाहिँ अब प्रोग्रामिङ गर्नुपर्छ, चलाउनु त चलाइरहेको थिएँ, प्रोग्रामिङ गर्नुपर्छ भनेर चाहिँ डराएर 11मा बायो पढेर अनि 12मा चाहिँ फिजिकल ग्रुपमा गएको कि। अब थाहा थिएन। त्यसपछि फर्स्ट सेमेस्टरमा सी प्रोग्रामिङ अनि ड्रोइङहरू भयो। त्यसमा चाहिँ मैले अलिकति म कम्प्युटरमा पनि जान्ने रहेछु त भन्ने चाहिँ आफै सेल्फ रियलाइजेसन भयो। अब म ठ्याक्क हाम्रो कहानीको मोडमा आउन चाहेँ होइन। यो मोड चाहिँ म सेकेन्ड सेमेस्टर हुँदाखेरि स्टार्टिङमा, सेकेन्ड सेमेस्टर स्टार्टिङमा चाहिँ हिमालय कलेज अफ इन्जिनियरिङले चाहिँ 3D printer किन्यो होइन। त्यसपछि म ड्रोइङमा राम्रै थिएँ। अनि त्यसपछि चाहिँ मैले सरलाई चाहिँ, सर यो कसरी चल्छ, के गर्छ, कसरी बनाउने भनेर एकदमै धेरै सरलाई चाहिँ हुन्छ नि, मैले अब किचकिचै गरेँ भनौँ न।
बनाइदिएँ।
वाक्कै बनाएँ मैले सरलाई। अनि उहाँले चाहिँ ल म सिकाइदिन्छु भनेर, उहाँ चाहिँ मेकानिकल इन्जिनियर हुनुहुन्थ्यो, अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँले चाहिँ मलाई मेकानिकलको सोलिडवर्क्स भन्ने सफ्टवेयरमा चाहिँ कसरी 3D अब्जेक्टहरू बनाउने भनेर सिकाइदिनु भयो। अनि त्यसबाट 3D object बनाउने, अनि त्यसलाई एक्सपोर्ट गरेर चाहिँ हजुरको यो 3D printing software, जस्तो त्यतिखेर अल्टिमेटर क्युरा भन्ने थियो, त्यसमा चलाएर प्रोसेसिङहरू गरेर 3D print गर्ने भन्ने भयो। त्यस पछाडि लगतै चाहिँ हाम्रो कलेजमा एक्जिबिसन आयो, हिमालय एक्जिबिसन भनेर। त्यसको लागि सबैले के के चाहिन्छ, प्रिलिमिनरी इस्टिमेट, के के सामान चाहिन्छ पठाऊ भन्नुभयो। अनि सरले चाहिँ मलाई के सजेसन दिनुभयो भन्दा, तिमीले सोलिडवर्क्स जाने पनि तिम्रो जान्ने सफ्टवेयर चाहिँ अटोक्याड हो, जस्तै स्केचअपहरू जान, 3D बनाउन त्यसबाट पनि हुन्छ भनेर जानकारी दिनुभएको थियो। त्यसैको आधारमा चाहिँ मैले हामीले के मोडल बनाउने भनेर चाहिँ अगाडि नै प्रोटोटाइप चाहिँ स्केचअपमा पनि मैले बनाएँ। अनि त्यो बनाइसके पछाडि त हाम्रो यस्तो देखिन्छ भनेर त्यही हिसाबले प्रेजेन्ट पनि गऱ्यौँ र 3D component 3D printer use गरेर कम्पोनेन्टहरू पनि बनायौँ। अनि त्यसरी चाहिँ हामी रनर अप पनि भयौँ, भनेको सेकेन्ड पनि भयौँ होइन। त्यसले चाहिँ एकदम मोटिभेट गर्यो। त्यस पश्चात चाहिँ प्रत्येक ल्याबको क्यालकुलेसन्सहरू मैले एक्सेलमा गर्न थालेँ। अनि त्यस पछाडि स्केचअप जानिसकेको थिएँ, अनि अटोक्याड पनि जान्न सजिलो भयो होइन। त्यसरी चाहिँ प्रत्येक जुन सब्जेक्ट जे पढिरहेको छु नि त्यसको ड्रइङ आउँछ भने मलाई 3D बनाउन मन लाग्ने कि। त्यसपछि कुनै ल्याबको क्यालकुलेसन छ भने वा सरले सिकाउनु भएको क्यालकुलेसन छ भने एक्सेलबाट कसरी कम्प्लिट गर्ने भन्ने त्यतातिर लागेँ कि। अनि त्यो एकदम इन्ट्रेस्टिङ लागेर अनि सरहरूलाई चाहिँ रिभ्यू गर्न दिने, सर मैले यो बनाएँ, मेरो यस्तो सिट बनाएको छु, हजुरले एकचोटि चेक गरिदिनु भन्ने होइन। सरहरूलाई चाहिँ मैले धेरै दुःख दिएँ, तर उहाँहरूले पनि एकदम गाइड गर्नुभयो होइन। त्यो हिसाबले चाहिँ बढ्दै गयौँ। अनि हाम्रो कलेजमा चाहिँ हिमालय सिभिल क्लब थियो। अनि त्यसबाट चाहिँ अब कार्यक्रमहरू आयोजना गर्नुपर्ने, अनि त्यो कार्यक्रम आयोजना गर्ने दौरानमा नै हामीले चाहिँ स्केचअपको अटोक्याडको ट्रेनिङ भनेर राख्न थाल्यौँ। त्यसले गर्दा चाहिँ मैले फर्स्ट सेमेस्टर हुँदादेखि नै स्केचअप, अटोक्याड, एक्सेलको ट्रेनिङ दिन थालेँ कि। अनि त्यसरी चाहिँ मेरो लर्निङ एटिट्युड र यो सफ्टवेयरहरू रिलेटेड चाहिँ बढी जान्न गएँ। र यो कोभिडको टाइममा चाहिँ टियुले चाहिँ जस्तै इडिएक्स कोर्सेरा छ नि, त्यसको कुपन बाँडिरहेको थियो कि, मतलब डिफ्रेन्ट कोर्सेसको। अनि त्यो सुरुवाती टाइम नै थियो भन्छु है मैले यो अनलाइन लर्निङ सिस्टमको चाहिँ। त्यतिखेर सरले चाहिँ पठाइदिनु भयो होइन, यो हुनसक्छ भनेर होइन, तिमीहरूको खोजेर यसबाट पढ भन्नुभयो। अनि मैले चाहिँ सरलाई सजेसन मागेँ, सर टप मलाई 3-4 सजेसन चाहिँ दिनु न भन्दाखेरि चाहिँ उहाँले मलाई म्याटल्याब अनि त्यस पछाडि पाइथनको अनि ल्याटेकको पठाउनु भयो। मैले त्यो कोर्स कम्प्लिट गरेँ। अनि मैले त्यो ल्याटेकमा के बुझेँ भन्दा अगाडि नै हामीले चाहिँ वर्कसप र मेकानिकल वर्कसप र हजुरको जियोलोजीको रिपोर्ट बनाएका थियौँ कि। त्यसमा यति दुःख पाइएको थियो कि होइन, त्यो सेक्सन मिल्दैन, टेबल अफ कन्टेन्ट राम्रो जेनेरेट हुँदैन, ल जेनेरेट भयो मिलाउँदाखेरि फेरि बिग्रिन्छ मतलब वर्डमा होइन।
वर्डमा।
त्यस पछाडि अब नजानेर नि हुनसक्छ होइन। अनि त्यसपछि चाहिँ ल्याटेकमा त धेरै सजिलो लाग्यो होइन, आफूले गर्दा पनि धेरै सजिलो लाग्यो।
ए, आफैलाई गर्दा पनि।
त्यो चाहिँ आइआइटी बम्बईको कोर्स थियो होइन। अनि गरेँ, त्यस पछाडि होइन मैले त्यो जान्नै पर्छ भन्ने भयो कि। त्यस पछाडि प्रत्येक जुनसुकै रिपोर्ट हुन्छन्, जुनसुकै डकुमेन्टेसन हुन्छ, मैले चाहिँ त्यो टाइमदेखिबाट चाहिँ ल्याटेकमा बनाउँदै गएँ कि।
अहिले तपाईँ खास वर्ड चलाउनुहुन्न?
वर्डमा खासै चलाउन आउँछ तर म चलाउँदिनँ कि, चलाउँदिनँ।
त्यही त, चलाउनुहुन्न। त्यो सबै वर्डमा हुने कामहरू अथवा प्रेजेन्टेसन पनि त्यसमै गर्ने?
प्रेजेन्टेसन पनि त्यसमा गर्न मिल्छ, मैले त्यसैबाट गर्छु। तर मलाई कुनै टाइम चाहिँ एनिमेसन चाहियो भने म पावर पोइन्टमा आउँछु, नभए चाहिँ मेरो म्याक्सिमम् चाहिँ ल्याटेकबाटै हुन्छ प्रेजेन्टेसन। अनि त्यसमा चाहिँ एकदम सिस्टमेटिक साइन्टिफिक वेले कि, जस्तै हजुरले लेख्दाखेरि एकचोटि जान्न चाहिँ पर्यो, तर एकचोटि जानिसके पछाडि चाहिँ जस्ट कन्टेन्टमा मात्र फोकस भयो हुन्छ कि, कन्टेन्ट मात्र लेखे हुन्छ, त्यो फर्मेटिङ सोच्नै पर्दैन कि, केही पनि सोच्नु पर्दैन।
किन स्ट्यान्डर्ड फर्मेटमा उसले बनाइदिन्छ?
होइन, स्ट्यान्डर्ड फर्मेट उसको एउटा छ, हामीले आफ्नै फर्मेट पनि बनाउन मिल्छ कि, कस्टम जे पनि गर्न मिल्यो।
कस्टम बनाउ गर्न मिल्यो। ल्याटेक्स भनेको कोडिङ जस्तै हो के हो? मैले बुझेको छैन वास्तवमा, अलिकति बुझाइदिनु त।
अब ल्याटेक भनेको चाहिँ यस्तो छ, वर्ड
जस्तै वर्डमा हामीले चाहिँ एउटा चाहिँ रिपोर्ट बनायौँ होइन, जस्तै एउटा प्रपोजल बनायौँ नि त, थेसिसको प्रपोजल बनायौँ भने त्यो कुरामा मैले ल्याटेक्समा गरेँ भने के कुरामा सजिलो हुन्छ त?
हो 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 यसमा के कुरामा सजिलो हुन्छ भन्दा जस्तै वर्डमा हजुरले एउटा सेक्सनको माथि हेडिङ बनाउनुहुन्छ होइन, त पछि हेडिङ पनि थप्नुहुन्छ, तर केही गरी एउटा बिग्रियो भने होइन हजुरको धेरै कुरा बिग्रिन थाल्छ नि त होइन, सिफ्ट हुन्छ नि त होइन।
हो, सिफ्ट हुन्छ। हो हो।
तर ल्याटेकमा त्यस्तो हुँदैन कि। वर्डलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि युजर इन्टरफेसबाट चल्ने, उता चाहिँ कमान्डबाट चल्ने भन्छौँ कि। वर्ड चाहिँ what you see is what you get, अनि ल्याटेकमा चाहिँ what you write is what you get के। हामीले जे भन्यौँ त्यही गर्छ कि। यता त हामीलाई के भयो पनि थाहा हुँदैन, उता चाहिँ हामीलाई के भयो थाहा हुन्छ। अनि अर्को प्लस पोइन्ट भनेको जस्तै हजुरले एकदम ठुलो डकुमेन्ट छ भनौँ, 300-400 पेजको डकुमेन्ट छ भने नि डिफ्रेन्ट च्याप्टर्सहरू छन्। अब गर्न चाहिँ त्यो वर्डमा नि मिल्छ होइन, डकुमेन्ट स्ट्रक्चर भने छुट्टै छ, तर मैले धेरैले युज गरेको देख्दिनँ। जस्तै मेरो एकदम ठुलो डकुमेन्ट छ भने मैले चाहिँ मल्टिपल फाइलहरू बनाउँछु अनि एउटैमा चाहिँ एउटा मेन फाइल बनाएर चल्छु। जसरी हामीले प्रोग्रामिङमा गर्थ्यौँ नि, त्यो प्रोग्रामिङ जस्तो चाहिँ छैन है, सिम्पल कमान्डहरूमा चल्छ। यदि ड्रोइङ गर्न पर्यो, अरू नै एक्स्ट्रा कुरा गर्नु पऱ्यो भने चाहिँ it feels like coding होइन, तर हामीले चलाउन चाहिँ कोडिङ होइन, युज गर्दा चाहिँ कोडिङ होइन।
ए।
त्यसपछि जस्तै टेबल अफ कन्टेन्ट जेनेरेट गर्नु पऱ्यो भने स्ल्यास टेबल अफ कन्टेन्ट आयो, टेबल अफ कन्टेन्ट केही हेर्नै पर्दैन कि हजुरले।
जस्तै हजुरले पेज नम्बरिङ हजुरले फिल गर्ने सिम्पल भन्छु नि, जस्तै कभर पेजमा पेज नम्बर चाहिँदैन, त्यस पछाडि आइआइआई गरेर चाहिन्छ, च्याप्टर सुरु भएपछि 1 2 3 चाहिन्छ।
हो हो।
हजुरलाई वर्डमा दुःख लाग्छ कि लाग्दैन त्यसमा? मतलब हो, गाह्रो हुन्छ नि होइन।
म त मिलाउनै जान्दिनँ। हो, गाह्रो होइन, जान्दिनँ म।
जस्तै हो, ल्याटेकमा भयो भने चाहिँ जस्तै begin title page, end title page, त्यो भित्र लेखेकोलाई पेज नम्बरै दिँदैन। अनि त्यसपछि मलाई अब के गर्नु पऱ्यो?
मैले त के गर्ने हो भने त्यो सुरुमा जहाँ नम्बरिङ नगर्ने त्यो छुट्टै फाइलमा राख्ने हो, अर्को आइआईवालामा छुट्टै त्यसलाई छुट्टै फाइल बनाउने हो, त्यसपछि अर्कोलाई अर्को फाइल बनाउने हो, अनि 1 2 सुरु गर्ने हो।
हो, हो हो। अब त्यसमा चाहिँ के हुन्छ भन्दा begin title page, end title page, cover page सकियो। त्यस पछाडि अब रोमन सुरु गर्नु पऱ्यो नि त, स्ल्यास पेज नम्बरिङ रोमन, त्योभन्दा तलका सबै रोमन। अब मलाई जहाँबाट अरेबिक 1 2 3 सुरु गर्नु पर्ने छ त्यसको जस्ट माथि स्ल्यास पेज नम्बरिङ अरेबिक गऱ्यो, सकियो क्या सर। म त यति मात्रै, मैले जति बोलेँ लेख्ने, लेख्ने, कमान्ड चाहिँ त्यसरी दिने, सिक्वेन्समा लेख्ने, अनि त्यसमा चाहिँ इक्वेसन्सहरू लेख्न पनि सजिलो होइन, मतलब अब सजिलै आउने के।
त्यो आफैले त्यो लेख्ने, हामीले च्याट जिपिटीमा लेखे जस्तै लेख्ने, कमान्ड चाहिँ त्यसरी नै दिने।
त्यो मात्र नभएर यसरी सोच्नु
जस्तै वर्ड फाइलमा तपाईँ हामीले चाहिँ कुनै प्याराबोलाको इक्वेसनै लेख्न पनि त गाह्रो छ नि त।
हो,
त्यो चाहिँ त्यसो चाहिँ
सजिलै नर्मल जसरी लेख्नु। जस्तै त्यहाँ प्यारेन्थेसिसहरू सुरु गर्नुपर्छ, जस्तै म्याथ मोडमा जस्तै बिगिन इक्वेसन इन्ड इक्वेसन, वा त्यहाँ चाहिँ डलर डलर भयो भने इनलाइन मोड भनेर हुन्छ होइन। त्यो सेटअपमा नर्मल्ली के, जस्तै y equals to x square plus 3x plus 5 लेख्नु भने ठ्याक्कै आउँछ कि, नर्मल्ली लेख्नु भने नि आउँछ कि। अलिअलि त कमान्डहरू त जान्न पर्यो, तर सजिलो हुन्छ।
हो।
जस्तै हजुरको फिगरको क्याप्सन्सहरू जस्तै स्ल्यास क्याप्सन गरेर फिगर इन्भाइरोमेन्टभित्र लेख्नुपर्छ, त्यो भएपछि आयो। तर वर्डमा हजुरको होइन मिल्छ, तर बिग्रिन्छ धेरै भन्न खोजेँ है वर्डमा चाहिँ फेरि।
होइन मिल्छ होला, त्यसमा पनि प्रो हुनेहरूलाई मिल्छ होला अब, तर वर्ड पनि महाभारतै छ क्या।
हो, अब यसरी पनि बुझ्नु कि वर्डमा हजुरलाई केही कुरा अहिले राख्न छैन, तर मलाई पछि चाहिन्छ जस्तो लाग्छ भने राख्न सक्नुहुन्छ कि सक्नुहुन्न हजुरले?
त्यसो चाहिँ सोचेको छैन मैले।
जस्तै एउटा सेन्टेन्स, एउटा प्याराग्राफै छ, यो प्याराग्राफ राखौँ कि नराखौँ भयो, राखिरहनु भएको छ, के चाहनु भन्दा अहिले हटाएँ तर म पछि यो राख्नै सक्छु भन्ने भने हजुरले के गर्नुहुन्छ?
कन्फ्युज भयो। त्यस्तो त हुनु अब कि त त्यो उ गरेर गर्ने, कि अर्को फाइल बनाउनु पऱ्यो, कि अब त्यो प्रिन्ट नगर्ने हो भने त्यसलाई मार्क गरेर राख्नु पऱ्यो।
अर्को फाइल बनाउनु पऱ्यो नि होइन, होइन मार्क गरेर राख्नु। तर अब ल्याटेकमा के गर्नु मिल्यो भन्दा मलाई यो कन्टेन्टै म अहिले राख्दिनँ तर पछि राख्न सक्छु भने कमेन्ट गर्न मिल्यो क्या सर। कमेन्ट भनेको फेरि कस्तो भन्दाखेरि जस्तै कोडिङमा हामी कमेन्ट गर्छौँ नि, कमेन्ट गरेको कुराको केही मिनिङ हुँदैन भन्छौँ नि, त्यसरी नै ती चिजलाई कमेन्ट गरेर राख्न मिल्छ कि।
यो मैले सिक्नै पर्ने भयो। अब म त यहाँ थेसिस गर्नुपर्ने छ। अब मैले चाहिँ यो थेसिस चाहिँ यो ल्याटेक्समै गर्ने भन्ने विचार गरिरहेको छु।
हजुर हजुर सर,
अब यो ल्याटेक्सको कोर्स कति कति लामो हुन्छ?
हजुर।
तपाईँले चाहिँ कलेज कलेजमा पनि यो कोर्स दिनुहुन्छ होइन?
यो चाहिँ हो, मैले चाहिँ अहिले 5-6 वटै कलेजमा दिएँ होला। जस्तै हिमालय कलेजमा भइहाल्यो, अनि त्यसो इन्जिनियरिङ कलेजमा चाहिँ Lalitpur engineering college, Sagarmatha, universal, Pulchowk क्याम्पसमै 4 चोटि दिइसकेँ, लगभग 3 वर्ष बढी भइसक्यो। पुल्चोक क्याम्पसमा मलाई आइट्रिपलईबाट बोलाउँदाखेरि चाहिँ दिएको छु। सेन्ट जेभियर्स कलेज माइतीघरमा पनि दिएको छु। अस्ति रिसेन्टली त्रिचन्द्रमा नि बोलाउनु भयो, त्यहाँ पनि दिएको थिएँ। भनेपछि मल्टिपल कलेजेसहरूमा चाहिँ दिएछु।
त्यो चाहिँ कति दिनको दिने त त्यो चाहिँ?
त्यो चाहिँ हजुरको बेसिक मात्र जान्ने हो भने चाहिँ 3 दिनमा सकिन्छ, तर
एक एक घन्टा, कति घन्टा?
3 घन्टा।
प्रत्येक दिन 3 घन्टा भनेपछि 9 घन्टा।
हजुर हजुर,
बेसिकलाई 9 घन्टा चाहियो।
अब बेसिकलाई 9 घन्टा चाहियो। अलिकति राम्रो नै सबै कुरा सानसानो कुरा पनि मिलाउन पनि जान्छु भन्ने हो भने चाहिँ 5 दिनको 3 घन्टाको गर्दा नि बेस्ट हुन्छ। र म फिगरहरू पनि बनाउन जान्छु भन्ने छ भने चाहिँ 7 दिनको 3 घन्टा गरेर 21 आवरको चाहिँ बेस्ट हुन्छ।
जसो 15 घन्टाको कोर्स बनायो भने चाहिँ 15 घन्टामा चाहिँ सिकायो भने चाहिँ अब जसलाई सिक्नु छ त्यसले चाहिँ आफै एक्सप्लोर पनि गर्न सक्छ नि त, हो कि होइन?
हो, एकदम
सबै नै त हात समातेर सिकाउनु सकिँदैन कसैलाई, तर उसलाई त्यति दियो भने चाहिँ हुन्छ जस्तो मलाई लाग्यो।
सकिँदैन।
ल, ल्याटेक्स भन्ने कुरा चाहिँ एउटा मैले पनि सिक्न खोजेको र तपाईँहरूले पनि एकदमै सिक्नुपर्ने कुरा रहेछ, किनभने हामी इन्जिनियरहरूले अन्तिममा चाहिँ पेट पाल्ने भनेको कुनै न कुनै रिपोर्ट प्रेजेन्ट गरेरै हो होइन?
हजुर, हो, एकदम
हामीले त यहाँ चाहिँ केही फिजिकल्ली कुनै चाहिँ वर्क गरेर त होइन, हाम्रो त हामी बोल्ने भनेकै रिपोर्ट मार्फत बोल्ने हो, हाम्रो प्रेजेन्टेसन मार्फत बोल्ने हो।
होइन, एकदम।
त्यो भएर त्यसलाई चाहिँ हामीले कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। उहाँ यो कुरा चाहिँ मैले अस्ति एउटा मेरै पनि एउटा चाहिँ डकुमेन्ट बनाउनु पर्ने हुँदाखेरि मैले विपुल सरसँग हेल्प मागेको थिएँ, त्यसको लागि पनि तपाईँलाई धन्यवाद।
हजुर हजुर, हो, thank you.
त्यो म हैरान भइरहेको थिएँ, कसरी गर्ने भनेर उहाँले चटक्कै गरिदिनु भयो।
हजुर, यसमा के हुन्छ भन्दा एउटा फर्मेट बनाइसके पछाडि चाहिँ त्यो स्ट्यान्डर्डै भयो कि। अब हजुरले गर्दाखेरि म यो यस्तो बनाउँछु उस्तो बनाउँछु सोच्न पर्दैन कि, जस्ट लेख्दै जानु सकियो कि। जस्तै च्याप्टर लेख्न छ, स्ल्यास च्याप्टर लेख्नु, ल इन्ट्रोडक्सन सकियो। सेक्सन छ भने 1.1 आउँछ नि होइन, त्यो नम्बर पनि सोच्न पर्दैन कि।
ए
हजुरले जस्तै नम्बर त विचार गर्नुपर्छ नि त वर्डमा गर्दा, मेरो नम्बर बिग्रियो कि मिल्यो कि हेरिरहनुपर्छ नि।
धेरै पर्छ नि।
त्यहाँ हजुर लेख्दै जानु, जस्तै एउटा फिगर लगाएर टक्क अर्को ठाउँमा नि कपी गर्नु, क्याप्सन पनि ठ्याक्क नम्बर चेन्ज हुन्छ। माने एउटै च्याप्टर अगाडि पछाडि गर्नु, त्यही पनि केही बिग्रिँदैन कि। किनकि त्यसलाई मैले यो 1.1 हो पनि भन्दिनँ, 1.2 हो पनि भन्दिनँ। च्याप्टर छ भने स्ल्यास च्याप्टर, सेक्सन छ भने स्ल्यास सेक्सन, सब सेक्सन छ भने स्ल्यास सब सेक्सन भने पछाडि मैले यो च्याप्टर हो कि यो सेक्सन हो कि यो के हो भनेर मात्र बुझाइरहेको छु कि त्यसलाई, अनि उसले आफै गर्छ त्यो कुरा।
रिपोर्ट राइटिङ अथवा डकुमेन्टेसनको पार्ट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै जान्नुपर्ने कुरा हो हामी इन्जिनियरहरूले। किनभने हामीले हाम्रो कुरा बेच्ने भनेकै त्यही मार्फतै हो, अरू कुनै मार्फतै छैन होइन।
हो हजुर,
सर्टेन मान्छेहरूले साइड इन्सपेक्सन गरेर गर्नु होला, तर साइड इन्सपेक्सन गरिसकेपछि पनि रिपोर्ट त जेनेरेट गर्नु पऱ्यो।
भयो, हो
मैले यो यो हेरेँ, यो यो छ भन्ने कुरा त कुनै न कुनै फर्मेटमा रिपोर्ट दिनु पऱ्यो। र यदि बेस्ट रिपोर्ट फर्मेट तपाईँले चाहिँ जान्नुभयो भने चाहिँ अब जिन्दगीभरि खानुभयो है, भात खानुभयो भनौँ न।
एकदम हो हो
त्यो भएर त्यो ल्याटेक्स भन्ने चाहिँ एउटा कुरा सिक्नै पर्ने रहेछ। मैले अहिलेसम्म छुटिरहेछ, म यो सिक्छु पनि। अरू साथीहरूले पनि कसैले सुन्दै हुनुहुन्छ भने त्यो सिक्नु होला, तपाईँहरूलाई पनि काम लाग्छ। तपाईँले यो सफ्टवेयर स्किलहरू चाहिँ त्यसरी नै तपाईँलाई चाहिँ चाहिन्छ भन्ने महसुस गरेर सिक्नुभयो।
हजुर।
स्ट्रक्चरका सफ्टवेयरहरू पनि तपाईँले फेरि सिक्नुभयो।
स्ट्रक्चरको सफ्टवेयरहरू पनि मैले स्याप इट्याप्सहरू चाहिँ ब्याचलर्स हुँदाखेरि जानेको थिएँ, त्यो चाहिँ फोर्थ इयर हुँदा जानेको थिएँ र मैले यसको ट्रेनिङ पनि दिँदै आएको चाहिँ 3 वर्ष चाहिँ भयो सर। यो स्ट्रक्चर रिलेटेड सफ्टवेयर चाहिँ 3 वर्ष भयो, अटोक्याड चाहिँ 6 वर्षै भइसक्यो मैले ट्रेनिङ दिएको।
यसमा यस्तो रहेछ, तपाईँलाई मान्छेले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ भने यो मान्छे सफ्टवेयर कम्प्युटरमा चाहिँ मान्छेलाई केही भन्नु पर्दैन, उसलाई एकदम भनेर चिने हो कि मैले पनि तपाईँलाई भनेको त्यो एङ्गलबाट।
ए हजुर सर,
सबैको मान्छेको एउटा न एउटा एङ्गल हुन्छ नि। जस्तै मलाई कसैले इन्जिनियरको कथाको मान्छे भनेर चिन्लान्, होइन, केही भनेर चिन्लान् नि होइन।
हजुर हो
त्यसरी तपाईँलाई चिन्ने चाहिँ के रहेछ भने तपाईँ चाहिँ कम्प्युटरमा अथवा यो रिपोर्ट राइटिङमा अथवा तपाईँ चाहिँ सफ्टवेयरमा चाहिँ प्रो हुनुहुन्छ भनेर चिन्ने हो क्या।
हजुर
कसैले चिनाउँदा पनि त्यसरी चिनाउने हो क्या। भनेपछि त्यो कुराले गर्दा त अर्को मान्छेको ले तपाईँलाई एक्सेप्ट गर्दा, जस्तै नयाँ मान्छेले एक्सेप्ट गर्दा तपाईँको त्यो एउटा अलरेडी लेभल क्रिएट भइसकेको हुन्छ क्या।
हजुर हजुर सर, हजुर
जस्तै रिफरल दिने मान्छेले उहाँ चाहिँ तपाईँको यसमा चाहिँ अलिकति हुनुहुन्छ, उहाँको चाहिँ स्ट्यान्ड चाहिँ त्यहाँ हो भनेपछि अब अर्कोले हेर्ने दृष्टिकोण त त्यो लेभलबाट भयो नि त, तलबाट त हेर्नु परेन।
हजुर हजुर
तर त्यो चाहिँ फरक हुँदो रहेछ जस्तो मलाई लाग्छ क्या। अथवा तपाईँले गर्ने काममा पनि अरूबाट पाउने एप्रिसिएसनमा पनि त त्यो चाहिँ पक्कै तपाईँले आफै फिल गर्नुहुन्छ होला नि त होइन।
हजुर एकदम एकदम सर। हजुर
अब यो जर्नीमा तपाईँले पढाउनु भयो
हजुर
ललितपुर इन्जिनियरिङ कलेज, युनिभर्सल, थापाथलीमा चाहिँ कोर्स नै पढाउनु भयो,
हजुर, सेमेस्टर नै पढाएँ सर।
सेमेस्टर नै पढाउनु भयो।
हजुर, मैले मेकानिक्स, त्यस पछाडि चाहिँ हजुरको सर्वे प्र्याक्टिकल, सर्वे क्याम्पहरू जाने, अनि त्यसपछि इस्टिमेटिङ, ट्रान्सपोर्टेसनहरू चाहिँ पढाएँ।
कुन सब्जेक्ट पढाउनुहुन्छ तपाईँ चाहिँ? ए अब के छ यो पढाउनेमा तपाईँलाई फेरि किन रस बिच्यो त नि? सबै मान्छे विदेश गइरहेछन्, तपाईँ यहाँ पढाएर बसिरहनु भएको छ।
यस्तो छ सर, यो पढाउनेमा चाहिँ कहाँबाट सुरु भयो भन्दा मैले अब ब्याचलर सकेको 3 वर्ष भयो होइन, तर पढाएको चाहिँ मैले 8 वर्ष भयो कि सर। मैले चाहिँ 10 सकिसकेपछि 11 12 हुँदादेखि नै 8 9 10को लागि चाहिँ ट्युसन पढाउने, किनभने मैले 11 12लाई पनि पढाएँ होइन। अनि त्यतिखेरदेखि ट्युसन पढाउने, आफ्नो खर्च आफै निकाल्ने कि। सुरुमा चाहिँ महिनाको 5,000बाट सुरु गरेको थिएँ मैले 11 क्लास हुँदा, र त्यो 10 कक्षासम्म मैले ब्याचलर सकाउँदासम्म चाहिँ महिनाको 15-20 हजारसम्म लिनेसम्म चाहिँ भएको थिएँ कि। मतलब 1 घन्टा पढाउने, एकजनालाई पढाउने, फेरि मासमा पढाउने पनि होइन कि, ट्युसन पढाउँदा चाहिँ एकजनालाई पढाउने, होम ट्युसन नै।
ए होम ट्युसन जस्तो कि?
अनि त्यस पछाडि त्यो हुँदाखेरि चाहिँ आफ्नो खर्च आफै निकाल्थेँ, मतलब बेसिक खर्चहरू चाहिँ आफै निकाल्थेँ।
हो।
अनि एउटा पढाउन बानी पनि भयो। त्यस पछाडि ब्याचलर्स हुँदै फोर्थ सेमेस्टरदेखि ट्रेनिङ पनि दिन थालेँ। अनि ब्याचलर्स सकिने लगतै सरले चाहिँ तिमी ट्रेनिङ दिन, क्लासहरू लिन सर्वे क्याम्पमा चाहिँ आऊ भनेर चाहिँ सरहरूले नै बोलाउनु भयो। अब हाम्रो पालिबाट ठ्याक्क लाइसेन्स एक्जाम सुरु भएको, अब चैतमा सेमेस्टर सकियो। अब लाइसेन्स एक्जाम त्यतिखेर चाहिँ अहिलेको जस्तो 3-3 महिना छिटो हुँदैन थियो कि 6 महिनामा हुन्थ्यो। अब हामीले सकेको चैतमा, असारमा पनि लाइसेन्स एक्जाम थियो, तर रिजल्ट आइसकेको थिएन। भनेपछि लाइसेन्स एक्जाम पनि दिन मिलेन। अब त्यतिखेर हामीलाई अब लाइसेन्स भनेको एकदम ठुलो भएको थियो कि भर्खर भर्खर लाइसेन्स एक्जाम सिस्टम आएको हो।
हो नि, अहिले पनि कतिलाई ठुलो भइरहेछ नि, नहुन्जेलसम्म त ठुलै हुन्छ नि।
अब त्यो फेरि नहुन्जेलसम्म ठुलो रहेछ होइन, भएपछि केही पनि होइन जस्तो। अनि हाम्रो लाइसेन्स एक्जाम चाहिँ मङ्सिरमा थियो। अब त्यो दौरानमा चाहिँ सरले आएर ट्रेनिङ दियो, पर्खिनु पऱ्यो त्यतिखेर पर्खिनु पऱ्यो।
वैशाखबाट मङ्सिरसम्म पर्खिनु पर्यो है।
अब अहिले फेरि त्यो अवस्था छैन,
अहिले पनि 3 महिना त अल्झिरहेको हुन्छ नि साथीहरू।
3 महिना अल्झिरहेको हुन्छ त, त्यतिखेर 6 महिनाको थियो कि फरक
त्यसमा चाहिँ त्यो आइएल्स जिआरईको डेट लिए जस्तो लिन पाउनुपर्ने हो क्या विद्यार्थीले।
हो, त्यस्तो लाग्छ है मलाई पनि।
रेगुलर तपाईँको एउटा एक्जाम हलमा त्यो मिलिहाल्छ नि। एउटा एक्जाम हलमा एउटा सेड्युलिङ गरेर प्रत्येक प्रत्येक सर्टेन टाइम, जस्तै हप्ताको 3 दिन चाहिँ एक्जाम भइरहेछ क्या वर्षैभरि यति ब्याज यति ब्याज भनेर इन्जिनियर प्रोडक्सन गर्नै परेको छैन नि।
हो हो हजुर
ऊ क्वालिफाइड हो, उसलाई के का ब्याज नै छैन नि।
हो।
जस्तै
बरु अहिले एक्जाम दिएको छ, यदि उसले क्वालिफाई गरेन भने चाहिँ मिनिमम 3 मन्थको पिरियड भनेर चाहिँ राख्न पाइयो।
त्यसको लागि चाहिँ तपाईँको यो लाइसेन्सको ट्रायल दिए जस्तो 3 महिना चाहिँ 90 दिनसम्म चाहिँ उसले फेरि नेक्स्ट दिन मिल्दैन, किनभने तयारी पनि त गर्नु पऱ्यो, जस्ट आएको आएकै मात्रै गरेर त भएन।
अँ अँ हो भएन।
त्यो चाहिँ राख्न पाइयो। तर सुरुमा उसले चाहिँ उसलाई सुइटेबल टाइम र अभाइलेबल सेड्युल अनुसारमा उसले फिक्स गर्ने र यो यस्तो भए जति सबै मान्छेलाई एकै ठाउँमा जम्मा गरेर त्यो लिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यो गलत अभ्यास जस्तो लाग्छ है।
हो हो। अब पक्कै पनि अब काउन्सिल पनि चेन्ज हुँदैछ होइन, अब नयाँ उयोहरू रजिस्ट्रारहरू पनि नयाँ आउने कुराहरू हुँदैछ, पक्कै पनि अब नआउनेमा केही चेन्ज होला आशा छ।
केही चेन्ज होला, आश गरौँ, आश गरौँ होइन। भनेपछि तपाईँले त्यही दौरानमा चाहिँ ब्याचलरकै लेभलमा तपाईँले चाहिँ सफ्टवेयरहरू पनि सिक्नुभयो, यसले तपाईँलाई कतिको फाइदा गरेछ? धेरै साथीहरू चाहिँ पढ्ने साथीहरू चाहिँ को सोच कस्तो हुन्छ भने जुन बेलामा चाहिन्छ त्यो बेलामा सिकौँला नि त।
त्यो चाहिँ हुँदो रहेन चाहिँ के सर, जस्तै हामीले के देखिरहेको हुन्छौँ भन्दा ट्रेनिङमा चाहिँ र विद्यार्थीहरूले सोध्ने पनि वा एक्सपर्टहरूले सोध्ने चाहिँ जस्तै यो सफ्टवेयर छ कि म 5 दिनमा सबै कुरा जान्छु भनेर सोध्नुहुन्छ कि, त्यो चाहिँ जानिँदैन भन्छु कि मैले। किन भन्दा यो चाहिँ एउटा लर्निङ प्रोसेस हो कि सर। ट्रेनिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्ट त्यसको बेसिक बुझ्ने, त्यो कसरी चल्छ, त्यसलाई के चलाउँदा के हुन्छ हो होइन। तर हामीले एक्चुअल जान्ने भनेको चाहिँ चलाउँदै गएपछि जान्ने हो कि। जस्तै हजुरले मलाई अघि भन्नुभयो नि यो सफ्टवेयरहरू जान्नुभयो भनेर, मैले त चलाउँदै गएपछि म यत्तिको जानेको हो सर। मैले इभन अहिले पनि हजुरको मैले जस्तै ल्याटेकै कुरा गर्नुपर्छ, म 5% भन्दा मैले जाने छैन भन्छु कि, त्यसमा अझै अथाह छ कि होइन।
कति छ कति नि।
भनेपछि मैले टाइम आएपछि म जान्छु भनेर चाहिँ हुँदैन कि, टाइम आएपछि म सिक्छु भन्दा एकदम कम कुरा सिकिन्छ। जस्तै म इक्जाम्पल लिन्छु, हाम्रो ब्याचलर्समा चाहिँ पहिला, अहिले त एकदम धेरै चेन्ज भइसक्यो, बिल्डिङ प्रोजेक्ट गर्ने चलन थियो कि, चलनै भनौँ न होइन।
हो,
त्यसमा चाहिँ एक्चुअलमा अब स्ट्रक्चरल डिजाइनरलाई त्यही काम दियो भने उसले कति दिनमा भ्याउँछ? एक दिनमै भ्याइदिन्छ नि, वा भनौँ न 5 दिन भनौँ न ल म्याक्सिमम् उहाँलाई आउँछ, सबै आउँछ, 5 दिन लाग्यो नि त।
म आउँछ नि उहाँलाई, उहाँलाई आउँछ सबै, उहाँलाई त गर्नु मात्रै हो नि त, सबै आउँछ गर्नु मात्रै हो।
हो, गर्नु मात्रै हो नि त,
एउटा विद्यार्थीलाई त सिक्नु पनि हो गर्नु पनि हो,
हो गर्नुपर्ने, उसले त त्यो 1 वर्ष लगाउँछ हो।
टाइम लाग्छ।
भनेपछि यिनीहरू फरक छ नि। जस्तै चाहिएको बेला सिक्नु र जस्तै उहाँले नै सिक्नु भएको भए 5 दिनमा वा 2 दिनमा चाहिँ स्ट्रक्चरल डिजाइन गरेर दिन सक्नुहुन्छ त?
हुँदैन।
सक्नुहुन्न नि त। भने पछाडि मलाई चाहिए बेला गऱ्यो भने त सकिँदैन। त्यही भएर आफू जुन फिल्डमा छौँ त्यसको अब चलिआएको चाहिँ सफ्टवेयरहरू वा हुन्छ नि मार्केटमा आएको नयाँ सफ्टवेयरहरू चाहिँ हामी फ्यामिलियर हुँदै जानुपर्छ। र सफ्टवेयरमा चाहिँ के छ भन्दा एउटा सफ्टवेयर जानिसके पछाडि चाहिँ अर्को सब्जेक्ट चाहिँ सजिलो लाग्छ कि, इन्टरफेस हो, यो कुरा चाहिँ मलाई चाहिन्छ, यो कुरा कहाँ छ भनेर खोजिन्छ कि।
लगभग उस्तै उस्तै कुरो न हो भने जस्तो हुन्छ क्या।
तर सुरुमै चला छैन भने त अन्यलमा परिन्छ, के हो कसो हो भन्ने हुन्छ। त्यही भएर आफू जुन फिल्डमा छौँ, मेरो रिकमेन्डेसन के हो भन्दा अगाडिदेखि नै त्यो रिलेटेड सफ्टवेयरहरूमा केही न केही गर्दै गरौँ, कामै नभए पनि।
अब यसमा अर्को यो अब सफ्टवेयरको कुरा त हामीले गऱ्यौँ, सफ्टवेयर चाहिन्छ नै। यो कुरा चाहिँ तपाईँले कसरी बुझ्नुभयो भने जागिर खोज्न आउनुहुन्छ अनि उहाँहरूसँग कुनै स्किल हुँदैन, उहाँलाई सिभी बनाउन आउँदैन, उहाँलाई इमेल लेख्न आउँदैन।
हजुर,
इमेल लेख्न कसरी आउँदैन भन्ने कहाँबाट थाहा पाइन्छ भने उहाँले सब्जेक्टै लेख्नुहुन्न,
नो सब्जेक्ट भनेर आउँछ।
नो सब्जेक्ट भनेर आउँछ होइन।
हो।
अनि उहाँले एट्याचमेन्ट गरिदिनुहुन्छ, त्यो न त उहाँले "Dear sir, I want to apply in this post", यो केही के पोस्ट हो,
हो, यो कारणले मेल यो कुरा हालिरहेको छु भनेर।
के हो तर लजिक किन किन पठाएको भन्ने पनि छैन।
हो
उहाँको सिभी खोलेर हेऱ्यो, यत्रो फोटो कहीँबाट गफसग लगाएको होइन, कुण्डल सुन्डल लगाएको अथवा कसैकोमा नलगाएको भए पनि कोट प्यान्ट लगाएको फोटो, जुन सिभीमा फोटो आवश्यकै छैन।
हो,
किन चाहियो सिभी? फोटो हेरेर लिनु त होइन, यो त कुनै मोडल हन्ट होइन।
होइन होइन,
यहाँ त तपाईँ इन्जिनियर हो कि होइन, तपाईँको स्किल छ कि छैन, त्यो अनुसारमा लिइरहेछ। अब हेऱ्यो त्यो बेसिक कुराहरू मात्रै छ तपाईँको, केही पनि छैन होइन। बाउको नाम, आमाको नाम त्यो चाहिएको छैन। कन्ट्याक्ट नम्बर भए, एउटा एड्रेस भए भइगयो त नि, किन त्यो सबै कुरा चाहियो होइन? अब तपाईँले के काम गर्नुभयो भन्ने चाहिँ काम कहिले पनि लेखेको हुँदैन। अनि उहाँहरू पटक पटक अप्लाई गर्नुहुन्छ, त्यही नै सिभी पठाउनुहुन्छ हजार ठाउँमा, तरिका त्यही नै हो।
हजुर
कुनैमा सब्जेक्ट हुँदैन, कुनैमा मेल लेख्नुहुन्न।
हजुर हजुर,
अनि त्यो सेलेक्सन गर्ने मान्छेलाई कति हैरान होला भन्नु त ल।
झ्याउ नै हुन्छ, कसो कुन आधारमा गर्ने भन्ने हुन्छ नि त।
अब के हेर्ने त ल, के कसरी त्यो जस्तै त यो कुरामा अलिकति हामीले जानुपर्ने किन भयो भने तपाईँले एउटा सिभी बनाउनु भयो ल्याटेक्समा भने
हजुर
अहिले त तपाईँसँग त्यो प्रो नै हुनुहुन्छ। यो त how to तपाईँको चाहिँ राइट सिभी भनेर एउटा कोर्सै चलाए नै हुन्छ कि मलाई लाग्छ एकदमै म्याक्सिमम् मान्छेलाई आउँदै आउँदैन, किनभने त इन्जिनियरिङमा सिकाइ नै हुँदैन नि त।
हजुर,
इन्जिनियरिङमा त उता सोयल, उता स्ट्रक्चर, उता चाहिँ के भनेर फाउन्डेसन भइरहेछ, उसलाई त्यो सिभी बनाउनै आउँदैन क्या।
हो। यो सिकाइमा चाहिँ म के भन्छु भन्दाखेरि जस्तै हाम्रो इन्जिनियरिङमा, जस्तै जुनसुकै इन्जिनियरिङ भए पनि प्रत्येक कलेजमा चाहिँ त्यो रिलेटेड क्लबहरू छन् कि, जस्तै पुल्चोक क्याम्पसमा सेस भनेर छ सिभिलको होइन, हजुरको लोकस त अब इभेन्टै भयो होइन, उनीहरूको मेकानिकल र केमिकलको सोसाइटी छ होइन। जस्तै अब मैले हिमालय कलेजमा पढ्दा हिमालय सिभिल क्लब थियो होइन, IT club थियो होइन, इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर क्लब थियो, आर्किटेक्चरको छुट्टै एउटा क्लब छ। अब त्यसमा चाहिँ जो जो इन्गेज हुन्छन् नि त्यसमा पनि सिभी चाहिँ पठाउनुपर्छ कि, जस्तै म यो
त्यसमा चाहिँ यस्तो छ सर, त्यो सर्टेन मान्छे मात्रै इङ्गेज हुन्छन् क्या, धेरै मान्छे इङ्गेज हुँदैनन् क्या त्यहाँ।
हो। अब त्यसले चाहिँ हो, त्यसले चाहिँ के भन्न चाहेको मैले भन्दाखेरि चाहिँ जस्तै म इन्जिनियर बन्दैछु भने मैले त जस्तै सिभिल इन्जिनियर भनेको सोसियल इन्जिनियर वा जुनसुकै भए पनि एक्लै काम गर्ने त होइन, भनेपछि कम्युनिटीसँगै काम गर्ने हो, एउटा टिमसँगै काम गर्ने हो भने त सोसियल एक्टिभिटिजमा पनि त इन्भल्भ हुन पऱ्यो नि त। आयो पढ्यो गयो त होइन। त्यही भएर चाहिँ विद्यार्थी स्वयंले चाहिँ त्यतिखेरदेखि नै इन्भल्भमेन्ट देखाउने। अहिले त हजुरले कुरा गर्नुहुन्छ भने थर्ड इयर फोर्थ इयर हुने विद्यार्थीहरू अहिलेको होइन, उनीहरू जस्तै डिफ्रेन्ट सरहरूसँग डिफ्रेन्ट प्रोजेक्टमा काम गर्ने हो कि होइन, त्यही अनुसार गर्ने हो भने उनीहरू लागि परेका छन् कि, फेरि उनीहरूले चाहिँ फेरि गरिरहेछन्। को चाहिँ पछाडि परिरहेछ भन्दा जो चाहिँ म कलेज आउने हो, पढ्ने हो, एक्जाम दिने हो, जाने हो, पास गर्ने हो भन्ने जसले सोचाइराखेको छ।
अहिले फेरि एउटा समस्या कहाँनिर पनि आइरहेछ भने तपाईँको सिभी अथवा रेज्युम बनाउने भनेर डिफ्रेन्ट वेबसाइटहरू छ, सर्टेन डिटेल दिएपछि उनीहरूले बनाइदिन्छ नि, त्यो टेम्प्लेटवाला हुन्छ कि।
हो
त्यो कुरा चाहिँ जो चाहिँ रियलमा जागिर दिने मान्छेले त्यो खोजिरहेको छैन कि।
हो,
उसले त एउटा सिभी हेर्नु भनेको त उसको राइटिङ स्किल पनि हेर्नु हो नि त।
एकदम
उसले ल मान्नुहोस् माइक्रोसफ्ट वर्डै चलाउन जान्दछ कि जान्दैन भन्नु पनि हो नि त।
हो, छैन।
ल्याटेक्स पनि खोजेको छैन क्या, माइक्रोसफ्ट वर्ड चलाउन जान्दछ कि छैन। मान्नुहोस् उसले चाहिँ रो कोलम बनाएर एक्सेलबाट यतातिर ल्याएर आफ्नो चाहिँ क्वालिफिकेसनका कुराहरू लेख्न जानेको छ कि छैन भन्ने खोजिरहेछ नि त इम्प्लोयरले त।
हो हो
उसले त मान्छे कसरी त्यो मान्छेलाई सेलेक्ट गरौँ कि उसको डकुमेन्ट हेरेर भनिरहेछ नि त। अब समस्या कहाँनिर छ भने साथीहरूलाई उहाँहरूले टेम्प्लेटमा पठाइदिनुहुन्छ।
हो
अहिले त झन् क्यानभाको बिकिबिकी छ, क्यानभामा जानुहुन्छ, ट्याक्क फोटो हाल्ने ठाउँमा फोटो हाल्न मिल्छ, फेसबुकबाट तानेर फोटो हालिदिनुहुन्छ अनि त्यो जबरजस्ती बनाइदिनुहुन्छ।
हो, चिटिक्क देखिन्छ होइन।
त्यो भएर त्यसको लागि चाहिँ वास्तवमा सिक्न पऱ्यो क्या, किनभने इम्प्लोयरले कुन एङ्गलबाट हेर्छ त, किन हेर्छ त, त्यो सिभी किन हेर्छ त?
हो। सिभी हेर्नु भनेको कि त उसले मजाको एक्सपिरियन्स छ भने कतिको एक्सपिरियन्स छ भन्नलाई हो। अब इनिसियल फेजमा छ भने चाहिँ उसले ब्याचलर्स हुँदा कस्तो कस्तो प्रोजेक्टमा काम गर्यो वा केही नौलो केही गर्यो कि वा उसको स्किल्सहरू के के छन् भनेर चेक गर्न होला। जस्तै स्किल्सहरू भन्दा नि हामी के हालिदिन्छौँ भन्दा अब अटोक्याड भनेर हालिदिन्छौँ होइन, स्केचअप भनेर हालिदिन्छौँ, अनि इट्याप स्याप हालिदिन्छौँ। तर त्यसका साथसाथै मैले चाहिँ यो यो कुरा गर्न जानेको छु भनेर पनि हालिदियो भने
जस्तै इट्याप्समा पनि अथवा तपाईँको चाहिँ यतिवटा चाहिँ बिल्डिङको चाहिँ मैले चाहिँ गरेको छु एनालाइसिस, अथवा यो अटोक्याडमा पनि म चाहिँ यो इन्जिनियरिङ गर्दा गर्दै अर्को दाइको चाहिँ कन्सल्टेन्सीमा मैले चाहिँ एज अ आउटसोर्स चाहिँ यतिवटा बिल्डिङको चाहिँ मैले चाहिँ लेआउट फाइनल गरेको छु।
हो। त्यो पनि परेन कि सर, त्यो छ भने बेस्ट, त्यो छैन भने पनि सिक्ने दौरानमा त टुल्सहरू चलाइन्छ नि त। मैले यो यो टुल्स बनाएर यस्तो यस्तो काम गरेको छु भन्न त सक्ने हुनु पऱ्यो नि त।
हो।
अब जस्तै अटोक्याड चलाएर मैले यस्ता यस्ता खालका ड्रइङ जस्तै हुन्छ नि, टोपोग्राफिक म्याप बनाउन जानेको छु होइन, पुरै बिल्डिङको चाहिँ, अब त्यो त सिभिलको भएन आर्किटेक्चरको भयो, बट स्टिल मैले यो गर्न जानेको छु। इट्याप्समा चाहिँ मैले यो यो प्यारामिटरहरू चेन्ज गरेर यस्तो यस्तो खालको एनालाइसिस गर्न जानेको छु, त्यो मेन्सन गरिदियो भने चाहिँ बेटर के। दो उसले काम गरेको छैन तर कस्ता कस्ता खालका काम चाहिँ उसले जानेको छ भनेर गर्न सक्छ भन्नु चाहिँ राम्रो हो।
अथवा गर्न सक्छ। त्यो भएर त्यो एउटा कुरा चाहिँ एकदमै एकदमै नै इम्पोर्टेन्ट जस्तो लाग्छ, किनभने मैले पनि कति बेलामा भ्याकेन्सीहरू अनाउन्स गर्दा अथवा हेर्दाखेरि हामीलाई आइरहेको हुन्छ मेलहरू, त्यसमा हेर्दाखेरि चाहिँ साथीहरूको एकदमै कमजोरी छ।
हजुर।
कमजोरी पढेर मात्रै हुँदैन, फेरि पढेर पढ्ने कुरा अर्कै हो, आफूलाई प्रेजेन्ट गर्ने कुरा अर्कै हो नि त। जस्तै मैले जस्तै विदेशतिर अथवा इन्डियातिर त तपाईँको इन्टरभ्यू नै कसरी दिने भन्ने नै ट्रेनिङ हुन्छ नि त होइन, आफूलाई कसरी प्रेजेन्ट गर्ने, लुगै के लाउने, गएर कसरी बोल्ने भन्ने पनि ट्रेनिङ हुन्छ नि त।
हजुर।
हाम्रोमा त सिभी कसरी लेख्ने भन्नेबाट सुरु गर्नुपर्ने छ क्या यो, होइन? किनभने रिक्रुटमेन्ट भनेको त त्यति सजिलो होइन नि त। त्यो जागिर दिने मान्छेलाई त्यो मान्छेले काम गर्छ भनेर चित्त बुझ्नु पऱ्यो, त्यो इथिकल लाग्नु पऱ्यो, त्यो विश्वास लाग्नु पऱ्यो। यस्तै एउटा केस भएको छ कि म चाहिँ सिभी हेर्दाखेरि एकदमै त्यो चाहिँ यसले वर्ड चाहिँ चलाउन जाने छैन भनेर हेर्छु क्या, बेसिक नयाँ मान्छे नै लिनुपर्दा पनि।
हो, बेसिक त त्यही हो नि त।
अस्ति एकजना मान्छेलाई एकदम राम्रो सिभी छ, फ्रेसर मान्छे छ, यो त राम्रै रहेछ भनेर मैले बोलाएँ।
हजुर।
अनि इन्टरभ्यूमा बोलाउँदाखेरि अनि मैले उसलाई प्रश्न सोधेँ, तपाईँले सिभी त राम्रो बनाउनु भएको छ, लेख्नु भएको छ, जति जे छ फर्मेटिङ यो दुनियाँ कुरा त चाहियो नि त, त्यो सबै राम्रो छ, तपाईँले साँच्चीकै तपाईँलाई वर्ड राम्रोसँग आउँछ त भनेर मैले सोद्धाखेरि के भन्नुभयो भने उहाँले, होइन सर त्यो मैले अरूलाई बनाउनु लागेको 500 रुपियाँमा बनाइदिन्छ भनेको। सिभी बनाइदिने चाहिँ त्यो 500 रुपियाँ तपाईँले खर्च गर्नुभयो भने त्यो चाहिँ एउटा संस्थाहरू छ, त्यहाँ चाहिँ तपाईँले भनेअनुसार उनीहरूले माग्छ इन्फर्मेसन, तपाईँको चटक्कको सिभी बनाएर पठाइदिन्छ। इम्प्लोयरले खोजे त त्यो इम्प्लोइ होइन नि,
होइन, आफै गरौँ त्यो सिम्पल कुरालाई पनि उसले त्यति 500 रुपियाँ तिर्नु भनेको त धेरै हो नि त्यो त।
होइन? भनेपछि त्यस्तो खालको चाहिँ समस्या हामीसँग छ क्या, हामी चाहिँ जेमा पनि अरूसँगै भर परिरहेछौँ होइन। र त्यो कुरामा चाहिँ मैले तपाईँलाई चाहिँ यो जोडिराखेको चाहिँ अहिले कन्भर्सेसनमा जोडिराखेको कुरा चाहिँ किनभने उहाँ एक त यङ हुनुहुन्छ, उहाँले ब्याचलर सकेको 3 वर्ष हुँदैछ, यही दौरानमा उहाँले एज ए ट्रेनरको रूपमा काम गरिसक्नु भएको छ, कलेजहरूमा पढाउनुहुन्छ, इन्जिनियरिङ कन्सल्टेन्सीमा पनि उहाँले चाहिँ काम गरिसक्नु भनेपछि त तपाईँसँग त अपर्च्युनिटी नभएको त होइन रहेछ नि त नेपालमा।
होइन होइन सर, अपर्च्युनिटीहरू छ, एकदमै अपर्च्युनिटीहरू छ, तर अब इन्ट्रेस्ट चाहिँ केमा अलाइन हुँदो रहेछ भनेर पनि चाहिँ, जस्तै अब मलाई केमा चाहिँ म रमाउँछु त भन्दाखेरि चाहिँ जस्तै मैले कन्सल्टेन्सीमा नि काम गरेँ होइन, अब त्यहाँ चाहिँ अब रिपिटेटिभ टास्क हुने कि, जस्तै अब मैले काम गरेको चाहिँ जियोटेक्निकल काम गर्ने नै कन्सल्टेन्सीमा।
हो।
अब सोइल इन्भेस्टिगेसन गरेर चाहिँ आउँछ, त्यसको रिपोर्ट बनायो, एनालाइसिस गर्यो, प्रेजेन्ट गर्यो भने चाहिँ रिपिटेटिभ। अब केस त फरक फरक आउँछ नि त, रिपिटेटिभ भयो। र मैले चाहिँ त्यतिखेर मेरो अब थेसिस गर्ने टाइम पनि आउँदै थियो र मैले चाहिँ अब यो हिसाबले चाहिँ म बिजी भएर चाहिँ म थेसिस गर्न सक्दिनँ भनेर चाहिँ मैले त्यतातिर चाहिँ त्यतिखेर छोडेँ। र पहिलेदेखि नै म पढाइरहेको, ट्रेनिङहरू दिइरहेको गर्दाखेरि चाहिँ मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि चाहिँ म चाहिँ त्यसमा रमाउँदो रहेछु कि इन्जोय गर्दो रहेछु। अब काम गर्दा इन्जोय पनि त गर्नु पऱ्यो भन्न खोजेँ, त्यस्तो खालको इन्जोयमेन्ट रिफ्रेसमेन्ट होइन कि मतलब रमाइलो लाग्न पऱ्यो, अझै इनर्जेटिक हुन पऱ्यो होइन, त्यसै त्यही काममा रमाउने खालको चाहिँ भएँ कि।
हो।
त्यो चाहिँ म चाहिँ एकाडेमिक्स प्लस रिसर्चमा चाहिँ बढी इन्ट्रेस्ट भएको कारणले गर्दा म चाहिँ त्यतैतिर अलाइन हुन्छु भन्ने सोचले चाहिँ म एकाडेमिक्स प्लस रिसर्चमा चाहिँ इन्भल्भ हुन खोजिरहेको छु।
भनेपछि यो खालको एङ्गलबाट आफूलाई क्लियरिटी हुनलाई चाहिँ मान्छेसँग के चाहिन्छ भने पहिलो कुरा त नलेज चाहिन्छ, स्किल चाहिन्छ, म जहाँ पनि बिक्न सक्छु भन्ने कन्फिडेन्स चाहिन्छ होइन।
हजुर।
I can earn for myself, म आफू लिभिङ गर्नलाई, म बाँच्नलाई म चाहिँ अर्न गर्न सक्छु भन्ने कन्फिडेन्स त चाहियो नि त।
हो। हजुर।
म यही समाजमा बसेर पनि केही न केही गर्न सक्छु भन्ने खालको एउटा हिम्मत चाहिन्छ। त्यो सबै हुनलाई तपाईँको चाहिँ फाउन्डेसन राम्रो हुनुपर्छ अथवा फन्डामेन्टल कुराहरू हुनुपर्छ तपाईँसँग।
हजुर।
यसमा चाहिँ मैले भने जस्तो तपाईँको एकाडेमिक्स राम्रै हुनुपर्छ, स्किल राम्रै पनि।
हजुर।
यो एकाडेमिक्समा पनि तपाईँलाई मैले सोध्न मन लागेको चाहिँ तपाईँ एज अ यङ इन्जिनियर भएको हिसाबले, अर्को कुरा तपाईँ पढाउने पनि हिसाबले धेरैजनाले चाहिँ जस्ट पास गर्ने हो अथवा मार्क्सले खास म्याटर गर्दैन भन्ने सुनिन्छ।
हजुर।
तपाईँको विचारमा अथवा तपाईँको अनुभवमा चाहिँ के लाग्छ, त्यो एकाडेमिक्स मार्क्सहरूको कतिको भ्यालु छ?
यस्तो छ सर, एकाडेमिक्समा मार्क्सको भ्यालु छ होइन, वा पछि जस्तै आफै सोच्नु न, हजुर 10 क्लासमा राम्रो ग्रेड ल्याउनु भएन भने 11मा राम्रो कलेज, जस्तै अहिले पनि हेर्नु न, सेन्ट जेभियर्सले के भनिदियो त भन्दाखेरि ऱ्याङ्कको आधारमा चाहिँ उ गर्छु, इन्टरभ्यूलाई सर्ट लिस्टिङ गर्छु भन्दा 3.96 भन्दा माथिकोलाई मात्र पहिलो लिस्टमा निकाल्यो कि। भनेपछि म यदि राम्रो कलेजमा, जस्तै 10 पछि राम्रो कलेजमा पढ्न चाहन्छु भने नि चाहियो, राम्रो कलेज मात्र होइन स्कलरसिप चाहियो भने पनि हजुरले विभिन्न कलेजको चाहिँ स्कलरसिपको लागि होस् या हजुरको भर्ना गर्नलाई होस् होइन, हजुरको त्यही मार्क्सकै आधारमा त उनीहरूले चाहिँ स्कलरसिप दिइरहेछन् नि त, भर्ना लिइरहेछन्।
भनेपछि त्यसको भ्यालु छ।
त्यसको मार्क्सको भ्यालु छ। हजुरको मार्क्सको भ्यालु किन छ भन्दाखेरि मैले अहिले अघि कुरा लिएर आइहालेँ, हजुरको 11 12 पढ्न स्कलरसिपको कुरा भयो। त्यसै गरी हजुरको 11 12मा चाहिँ राम्रो मार्क्स ल्याउनु भनेको चाहिँ उसले बुझेको हो जस्तो पनि मलाई लाग्छ होइन। त्यसैको बेसिसमा अब ब्याचलर्सको इन्ट्रान्स हुन्छ होइन, त्यसमा पनि अगाडि ल्याउनको लागि जस्तै अब हाम्रो इन्जिनियरिङमा त अब हामी आइओईको इन्ट्रान्सलाई मेन मानिरहेको हुन्छौँ नि त होइन।
हो।
जस्तै आइओईको इन्ट्रान्समा पनि यदि मैले मार्क्स राम्रो ल्याइनँ भने ऱ्याङ्क अगाडि आउने भएन, ऱ्याङ्क अगाडि आएन भने मैले चाहेको कलेज पढ्न पाउने भएन। भनेपछि म जे गर्न चाहन्छु त्यसमा त मार्क्स त छ नि त। तर यो भन्दै गर्दाखेरि पनि हामी मार्क्स फोकस्ड मात्र चाहिँ हुनु हुँदैन भन्छु। मार्क्सको इम्पोर्टेन्स छ, तर हामी मार्क्स फोकस चाहिँ हुनु हुँदैन। हामी चाहिँ नलेज गेन गर्छु होइन, यो बारेमा जान्छु भन्यो भने चाहिँ एक्जाम दिँदा मार्क्स आउँछ।
सेकेन्ड्री कुरा हो त्यो।
मार्क्स सेकेन्डरी कुरा हो त, इम्पोर्टेन्ट छ, बट स्टिल हामीले त्यसलाई सेकेन्डरीमा राख्नुपर्छ जस्तो लाग्छ। किन भन्दा मैले कन्टेन्ट बुझेको छु, जानेको छु भने त एक्जाम अभियसली मैले दिन्छु त,
राम्रो नम्बर आइ नै हाल्छ।
राम्रो नम्बर आइहाल्छ।
भनेपछि बुझेर नै पढ्न पऱ्यो भन्ने पनि कुरा।
हजुर।
अहिले बुझ्न पनि सजिलो छ क्या। अहिले चाहिँ तपाईँले केही कुरा बुझ्न पऱ्यो भने तपाईँले एआई अथवा तपाईँले एनिमेसन गरेर पनि बुझाइदिन्छ क्या। मैले त अस्ति चाहिँ म मास्टर्सको एक्जाम दिँदाखेरि के भयो भने कुनै कुनै कुराहरू चाहिँ मेरो चाहिँ के हुँदो रहेछ भने मैले 10-12 वर्षको ग्यापमा गरेको कतिवटा कुराहरू चाहिँ मेरो हराइसक्दो रहेछ क्या, म्याथको अथवा भनौँ न इक्वेसनहरू नै सल्भ गर्न नसक्ने अवस्था, क्यालकुलेटर चलाउनै नआउने यस्तो हुँदो रहेछ कि।
हजुर।
अनि कुनै कुनै क्वेसनहरू चाहिँ रिलेट गर्नै नसक्ने जस्तो हुँदो रहेछ। अनि मैले चाहिँ त्यसलाई चाहिँ suppose I'm +2 level student, त्यो लेभलमा चाहिँ मलाई एक्सप्लेन गर भनेर एआईलाई भन्यो भने उसले त्यो लेभलमा एक्सप्लेन गरिदिन्छ कि। मलाई तैँले चाहिँ अलिकति पिक्चर सिक्चर दिएर पनि बुझाइदियो भन्यो भने उसले दिइदिन्छ कि।
हो। तर सर हजुर केमा पनि हुनपर्छ, उसले दियो होइन, तर हजुरले उसले दिएकोमा फुल्ली ट्रस्ट पनि गर्न भएन र आफू सेल्फ कन्भिन्स हुनु पऱ्यो त्यसले मलाई राइट दिएछ कि रङ दिएछ भनेर के। जस्तै हजुर हो, हजुरलाई त बेसिक नलेज भइसकेपछि हजुरले त्यसले राइट दियो कि रङ दियो, जस्तै हजुरले भन्नुभयो नि मेरो 12 इयर्सको ग्याप थियो तर मैले मागेँ उसले दियो, तर हजुरलाई त त्यसले दिएको राइट छ कि रङ छ भनेर त हजुर छुट्याउन त सक्नुहुन्छ नि त, किनकि हजुरले बिर्सिनु पो भयो त, रिकल हुन्छ नि त।
हो, त्यो त पत्ता लगाउनु पर्यो। हो, त्यो रिकल हुन्छ। हो हो।
तर अहिलेकोमा चाहिँ मैले स्टुडेन्टहरूलाई देख्ने समस्या चाहिँ जस्तै केही कुरा एआईले दियो वा केही कुरा छ त्यो कुरा चाहिँ त्यही नै ट्रु हो भनेर मान्ने कि, त्यो पनि गर्न भएन। त्यसलाई आफूले आफ्नो लजिकले चाहिँ यो ठिक हो कि बेठिक हो भनेर चाहिँ छुट्याउनु चाहिँ पर्छ।
तपाईँको अलिकति पढाइको कुरा गर्दाखेरि तपाईँको बाल्यकालमै तपाईँ युरोप एक वर्ष जति बसेको भनेर अफेयरमा पनि कुरा भएको थियो, होइन, अघि रेकर्डिङभन्दा बाहिर?
हजुर हजुर सर।
त्यसपछि त्यो एउटा विदेश तपाईँले देखिसक्नु भएको छ?
हजुर हजुर सर।
अनि बच्चामै भए पनि तपाईँले देखिसक्नु भएको छ?
हजुर सर।
त्योभन्दा पछाडि?
त्योभन्दा पछाडि चाहिँ म बाहिरै जाने भनेर गएको छैन। अब हामी त्यही कन्फरेन्समा गयौँ, होइन, जस्तै इन्डिया मात्र गयौँ, त्यो नभए त्योभन्दा बाहिर चाहिँ म अहिलेसम्म चाहिँ गएको छैन सर।
विदेशको चाहिँ के छ तपाईँको? विदेश जानुपर्छ अथवा जानु हुँदैन? धेरैजना साथीहरू तपाईँकै पनि जाइसक्नुभयो होला, होइन? मेरा साथीहरू त धेरै जानुहुन्छ। यो उमेर त तपाईँको फेरि ठ्याक्कै यो बेस्ट टाइम हो नि त विदेश जाने त।
हजुर सर।
तपाईँ मास्टर्स पनि यहीँ गर्नुभयो, के लजिक त्यो, जस्तै विदेश जाने भन्ने ब्याक इन the mind कुनै बेला त्यस्तो आउँदैन?
विदेश जाने सर, मलाई विदेश जाने भनेर चाहिँ मन चाहिँ छैन सर, होइन। एकदमै यहीँ बसेर केही गरौँ, होइन, यहीँकै वातावरण मेरो लागि राम्रो छ भन्ने मलाई फिल हुन्छ। तर मेरो हिसाबमा चाहिँ मैले हायर स्टडिज गर्नको लागि, अब पिएचडी, फर्दर पिएचडी गर्नको लागि चाहिँ अवश्य नै बाहिर जान्छु होला, होइन। किन भन्दाखेरि हामीले यहाँको फेसिलिटिज युज गरेर, यहाँको टेक्नोलोजी युज गरेर त धेरै कुराहरू गरिसक्यौँ, तर अब इन्टरनेसनल प्र्याक्टिसेस के छन् त? जस्तै मैले अब जियोटेकमा मास्टर्स यहीँ बसेर गरेँ, लगभग मलाई यहाँको धेरै हुन्छ नि समसामयिक समस्याहरू के गर्न सकिन्छ थाहा छ। तर मैले त एउटा नयाँ टेक्नोलोजी, होइन, नयाँ इन्भाइरोमेन्टमा नि त ग्लोबल्ली केही के भइरहेछ भनेर पनि त जान्न छ नि त। त्यसको लागि चाहिँ म हायर स्टडिजलाई चाहिँ बाहिर जाने सोचमा चाहिँ छु सर।
त्यो अलिकति तपाईँको चाहिँ त्यो वान क्लासको चाहिँ किस्सा, किन तपाईँ चाहिँ युरोप गएर वान क्लास पढ्नुभयो, के थियो त्यो बेला चाहिँ?
यस्तो छ सर, मेरो बुवा चाहिँ पहिले नै बाहिर जानुभएको थियो, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब फ्यामिली नै उता, अब बुवा उता, मम्मी र म यता, त्यो नगर्ने भनेर मम्मीले नै मलाई लिएर चाहिँ जानुभयो। त्यस पछाडि उहाँ मैले वान क्लास पनि पढेँ। अनि बुवा मम्मीले चाहिँ के फिल गर्नुभयो भन्दाखेरि चाहिँ अब गभर्मेन्ट स्कुल पढ्दाखेरि चाहिँ त्यहाँको प्राइमेरी ल्याङ्ग्वेजमा सबै पढाइ हुने, इङ्ग्लिस एउटा छुट्टै सब्जेक्ट।
कुन देशको कुरा हो यो?
इटाली। अनि प्राइभेट कलेज पढ्दाखेरि चाहिँ एकदमै धेरै महँगो भनेपछि अब प्राइभेट कलेज पनि अब उहाँहरूले अफोर्ड गर्न सक्नु हुँदैन थियो। भनेपछि मेरो पढाइलाई नै भनेर चाहिँ एक वर्ष चाहिँ म बसेँ। त्यसपछि चाहिँ मलाई यतै नेपालै फिर्ता लिएर आउनुभयो।
अनि यतै पढियो?
हजुर सर।
ए ल, गजब, त्यो पनि राम्रो भयो तपाईँको चाहिँ। त्यसरी फर्काएर ल्याउने धेरै हुनुहुँदो रहेछ, तर मैले अहिले देख्छु धेरैजना जस्तै जापानको अथवा युरोपको जस्तै भाषासँग अलिकति यो समस्या हुने देशहरूमा चाहिँ त्यस्तो हुने रहेछ, किनभने त्यो लोकल भाषा कति इन्टरनेसनल तपाईँ मानिस इङ्ग्लिसवाला थियो भने तपाईँको फर्किने चान्स कम हुन्थ्यो।
हुन्थ्यो होला।
होइन, त्यस्तो हुन्छ नि त त्यो। अब हामीले लामो कन्भर्सेसन पनि गऱ्यौँ। यसमा तपाईँसँग हामीले खोजेको चाहिँ एउटा युथले, एउटा युवाले चाहिँ कसरी बुझोस् कि ऊ पढ्दाखेरि उसले के के गर्न सक्छ, एक्सप्लोर के के गर्न सक्छ। जस्तै तपाईँ जियोटेक्निकल सोसाइटीमा एज ए युथ कोअर्डिनेटर भएर पनि अहिले काम गरिरहनु भएको छ, होइन?
हजुर।
त्यहाँ तपाईँको प्रेजेन्स देखिन्छ।
हजुर।
होइन, त्यो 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 एचिभ गर्न पनि त कसैले त्यतिकै त इन्ट्री हुँदैन।
हजुर।
संस्था हो, संस्थामा तपाईँले केही प्रभाव त देखाउनु पर्यो होला।
हजुर।
यस्तो चाहिँ कसरी त्यो चाहिँ यस्तै संस्थाहरू माहौल मिलाउने अथवा भनौँ आज अरूलाई पनि त गर्नु छ होला, उनीहरूले पनि कसरी माहौल मिलाउने? किनभने कुनै एउटा संस्थामा सर्टेन पोजिसनमा काम गर्ने भन्ने पनि त त्यतिकै अटोमेटिकै कोही ठ्याक्क ल्याएर टिप्ने त होइन, केही त क्यापेसिटी हुनु पर्यो।
होइन, हजुर सर।
चाहिँ कसरी?
यो चाहिँ यो कसरी भयो भन्दा अब कुरा चाहिँ फेरि मेरो ब्याचलर्ससँगै जोडिन्छ, होइन। ब्याचलर्समा चाहिँ विभिन्न ट्रेनिङ गर्ने प्रोग्रामहरू अर्गनाइज गराउने थिएँ। अनि त्यो गराउँदाखेरि चाहिँ अब त्यतिखेर पहिलो जियोमान्डुको बेला थियो, होइन। अब पहिलो जियोमान्डुको बेलामा त्योभन्दा जस्ट अगाडि चाहिँ जियोटेक्निकल मोडल कम्पिटिसन भनेर थियो, जुन चाहिँ अहिलेको हाम्रो हिमालय कलेज अफ इन्जिनियरिङको एचओडी सुवर्ण सरसँग चाहिँ उहाँ चाहिँ कोअर्डिनेटर हुनुहुन्थ्यो मोडल कम्पिटिसनको। त्यसपछि म स्टुडेन्ट एक्टिभिटिजमा धेरै नै इन्भल्भमेन्ट भएको भएर ल विपुल यो गर्न पर्छ भनेर सरले भन्नुभयो। त्यसपछि हुन्छ सर भनेर चाहिँ मैले त्यो जियोटेक्निकल मोडल कम्पिटिसनमा इन्भल्भ भएँ र कन्फरेन्स पनि पहिलो जियोमान्डु पनि एटेन्ड गरेँ र त्यसमा चाहिँ विभिन्न प्रेजेन्टेसन्सहरू सुन्दाखेरि चाहिँ किन जियोटेक इम्पोर्टेन्ट र how can I contribute in this sector भन्ने चाहिँ मलाई अनुभूति भयो। त्यसले नै मलाई जियोटेकतिर चाहिँ तानेको। नभए चाहिँ हामी अलिक स्ट्रक्चर स्ट्रक्चर भन्ने हुन्छ नि त, स्ट्रक्चरको सब्जेक्ट धेरै भएर त्यसरी चाहिँ मलाई जियो मान्डुले चाहिँ जियोटेकतिर तान्यो। अनि मैले मास्टर्स जोइन गरिसके पछाडि चाहिँ अब एनजिएसबाट चाहिँ मन्थली लेक्चर सिरिज हुने, अनि एनजिएस डे सेलिब्रेसन हुने, अनि मल्टिपल प्रोग्राम हुँदा चाहिँ म एटेन्ड गरिरहन्थेँ। प्लस उहाँ हुनुभएको, त्यहाँ हुनुभएको सरहरूलाई चाहिँ म पनि केही गर्न चाहन्छु इन्ट्रेस्ट देखाएर धेरै पटक इन्ट्रेस्ट देखाइसके पछाडि चाहिँ उहाँहरूले सेकेन्ड जियो मान्डुमा पनि ल हामीले के के प्रोग्रामहरू गर्दैछौँ, तिमीले तिम्रो रोल यसमा के के हुनसक्छ भनेर चाहिँ भन्नुभयो र एउटा वर्कसप पनि राख्नु भएको थियो, कसले के के कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भनेर। म त्यो वर्कसपमा पनि प्रेजेन्ट भएँ र बिस्तारी चाहिँ एज अ भोलिन्टियरिङबाट स्टार्ट गरेर चाहिँ अब एउटा इभेन्टकै जिम्मा दिनुभयो। जस्तै त्यतिखेर सेकेन्ड जियो मान्डुभन्दा अगाडि हाम्रो दुईवटा प्री इभेन्ट थियो, जियो टेक्निकल मोडल कम्पिटिसन र जियो हजार्ड वर्कसप। जियो टेक्निकल मोडल कम्पिटिसन चाहिँ हामीले सक्सेसफुल्ली कन्डक्ट गरिसकेपछि ल जियो हजार्ड वर्कसप पनि तिमीले हेर, ठ्याक्क जियो मान्डुको मुखमै छ होइन भनेर चाहिँ उहाँहरूले त्यो पनि जिम्मा दिनुभयो कि। म त बिस्तारी सुरुमा एज अ भोलिन्टियर थिएँ पहिलो जियो मान्डु अगाडि होइन, अनि मैले अझै इन्ट्रेस्ट देखाएँ, इन्भल्भमेन्ट देखाएँ। त्यही भएर फेरि नेक्स्ट जियो टेक्निकल मोडल कम्पिटिसनको पनि केही जिम्माहरू दिनुभयो, गाइडेन्समा सुपरभिजनमा दिनुभयो। अनि त्यस पछाडि जियो हजार्ड वर्कसपको लागि पनि टोटल्ली म्यानेज गर्न दिनुभयो होइन, उहाँहरूले सुपरभिजन गरेर के छ कसो छ भनेर गाइडेन्स गरेर चाहिँ गर्नुभयो। त्यसरी चाहिँ म नेपाल जियोटेक्निकल सोसाइटीसँग चाहिँ इन्भल्भ हुँदै गएँ। अब कन्फरेन्समा पनि हजुरको अर्गनाइजिङ टिममै बसेर काम गर्ने मौका पाएँ। अनि त्यो देखेर चाहिँ तिमीले चाहिँ यो गर्न सक्छौ, तिमी गर भनेर चाहिँ उहाँहरूले प्रोत्साहन गर्नुभएको भएर चाहिँ म अहिले चाहिँ नेपाल जियोटेक्निकल सोसाइटीको एज अ युथ कोअर्डिनेटरसम्म हुन चाहिँ पुगेको छु।
यो गजब कुरा। यो चाहिँ जस्तो मान्छेलाई इन्ट्रेस्ट पहिलो कुरा त हुन पर्यो।
हो।
पहिलो कुरा उसलाई इन्ट्रेस्ट हुनु पर्यो र त्यो प्रति उसको लगाव भइसकेपछि ऊ त्यतातिर जाने हो। अब उहाँको केसमा देखेको अहिले उहाँले नै भनेअनुसार चाहिँ जियो मान्डुको कारणले गर्दा पनि तपाईँ जियो टेक्निकल इन्जिनियरिङ पढेको जस्तो जस्तो एउटा त्यो, किनभने त्यो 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 वातावरण देखियो, त्यो माहौल देखियो, यो सबै कुराहरू देख्दाखेरि अब कनेक्सन नेटवर्क त्यो हिसाबमा पनि तपाईँले चाहिँ बिल्ड गर्न सक्नुभयो नि त होइन, किनभने त्यो जियोटेक्निकल इन्जिनियरिङको एउटा संस्थामा बसेर काम गर्दा यो प्रोफेसनल सोसाइटीहरू आफ्नो क्षेत्रको प्रोफेसनल सोसाइटीहरू कतिको आवश्यक जस्तो लाग्छ र यी इभेन्टहरूले रियलमा के सिकाइरहेछन्?
हो, यस्तो छ सर, यो चाहिँ जस्तै हामी विभिन्न कामहरू गरिरहेको हुन्छौँ होइन, तर आफ्नो ढङ्गले गरिरहेको हुन्छौँ। यो सोसाइटी भनेको चाहिँ के रहेछ भन्दाखेरि मैले बुझेको है, I may be wrong, society भनेको चाहिँ एउटै फिल्डमा काम गर्ने व्यक्तिहरू चाहिँ आफ्नो नलेज सेयर गर्ने। जस्तै अब आफूले कुनै काम गरिरहेको त्यो साइटको कुनै एक्सपिरियन्स होला, त्यो साइटको कुनै प्रब्लम होला, यसरी सल्भ गर्यो, वा अब करेन्ट रनिङ प्रोजेक्टमा चाहिँ यो समस्या छ भनेर कोही अझै एक्सपिरियन्ससँग सेयर गर्ने होइन। त्यस पछाडि एकअर्काको हुन्छ नि कामहरू के कसो भइरहेछ भनेर नलेज ट्रान्सफर, सेयरिङ र एउटै कम्युनिटी भइयो नि त। त्यो भए पछाडि के के फर्दर अपर्च्युनिटिजहरू हुन सक्छन्, हामी मिलेर के काम अगाडि बढाउन सक्छौँ भनेर चाहिँ एउटै फिल्डमा काम गर्नेलाई चाहिँ लिङ्क गर्ने, जोडेर राख्ने चाहिँ ग्रुप हो भनेर भन्छु। सोसाइटीलाई चाहिँ मैले त्यो रूपमा लिन्छु। र यो आवश्यक हुनु भनेको चाहिँ जस्तै एकअर्कालाई सपोर्ट गर्ने पनि हो कि, जस्तै विभिन्न केसेसहरू हुन्छन् नि त इन्जिनियरिङमा होइन, हो त्यसमा पनि अब एकअर्कालाई सपोर्ट गर्ने। अब मैले यो कुरा ठिक छ भनेर भनिदिएँ भने पो त उसलाई सपोर्ट हुन्छ नि त। उसले राइट गरिरहेछ तर कुनै निकायले उसलाई गलत भनिरहेछ भने हाम्रो सोसाइटी छ भने त यो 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 कारणले गर्दाखेरि यो सही हो भनेर सपोर्ट गर्न पाउँछ, अथवा गलत हो भने होइन यो यसरी गर्न सकिन्छ भन्न पाउँछ होइन। भने पछाडि एक्लै हुनु भन्दाखेरि चाहिँ एउटा समाजमा हुँदाखेरि चाहिँ ग्रोथ पनि हुने भयो, सपोर्ट पनि हुने भयो, लर्निङ टुगेदर हुने भयो।
अपर्च्युनिटीहरू पनि तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, जस्तै सर्ट टर्म अपर्च्युनिटीहरू, फ्रिल्यान्सिङको कामहरू, किनभने त्यो नेटवर्कले तपाईँलाई त्यसरी चिनिरहेको हुन्छ। जस्तै त्यो नेटवर्कभित्र तपाईँलाई थाहा हुन्छ कि जस्तै म मेरो कुरा गरौँ भने डिफ्रेन्ट सोसाइटीहरूसँग म मेरो चिनजान भएको कारणले गर्दा मिडियाको सम्बन्धी केही कन्टेन्ट सम्बन्धी केही काम भयो भने राजकुमार छ भन्ने खालको एउटा चाहिँ सबकन्सियस माइन्डमा चाहिँ हुन्छ नि त। जस्तै उहाँ आउनुभयो भयो भने अब हामीले केही रिपोर्ट राइटिङको कुरा होला, कुनै डकुमेन्टेसनको कुरामा भने विपुलजी त हामीसँगै हुनुहुन्छ भनेपछि त्यो अरू बढी सोच्नै परेन नि त। त्यो अपर्च्युनिटी हुन्छ चाहिँ, किनभने त्यो काम गरे बापत त तपाईँ दिएको समयको त तपाईँले यदि त्यो कमर्सियलाइज छ भने है। फेरि अब भोलिन्टियर वर्क छ भने त भोलिन्टियरै गर्नु पऱ्यो सबैले, होइन? तर त्यसले केही पैसा कमाउँछ भने त तपाईँले पनि त केही पाउनुहुन्छ। त्यसरी पनि तपाईँले चाहिँ अपर्च्युनिटीहरू पाउनुहुन्छ, एक्सप्लोर हुन्छ। त्यो भएर पनि सोसाइटीहरूमा कनेक्ट हुनुपर्छ। प्रोफेसनल सोसाइटीहरूमा तपाईँले आफ्नो तर्क राख्न पाउनुहुन्छ, आफ्नो, होइन, लजिक राख्न पाउनुहुन्छ, लजिक सुन्न पनि पाउनुहुन्छ, अनुभवहरू धेरै सुन्न पाउनुहुन्छ। त्यो भएर पनि प्रोफेसनल सोसाइटीहरू एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई चाहिँ लाग्छ।
अनि जस्तै अर्ली करियरहरू, उहाँहरू चाहिँ लेक्चर सिरिज र प्रोग्राममा आउनुहुन्छ। किन भन्दाखेरि कुनै स्पेसिफिक सर जसको गाइडेन्स चाहिएको छ नि वा काम गर्न चाहन्छु भन्न पनि अर्ली ग्रोइङ स्टुडेन्ट्सहरू, होइन, हामी जस्तो चाहिँ आउनुहुन्छ कि। अब उहाँ पर्टिकुलर सरसँग वा कुनै एक्सपर्टसँग त भेट भयो नि त त्यो कार्यक्रममा। भनेपछि त्यो खालको अपर्च्युनिटीको लागि पनि हामी जस्तो अर्ली करियरहरू चाहिँ आइरहनु भएको हुन्छ प्रोग्रामहरूमा।
आउनुपर्छ। त्यो त्यो नै तपाईँको राम्रो पनि हुन्छ भन्ने पनि मलाई पनि लाग्छ, तपाईँले भने जस्तै।
हजुर।
हामीले लामै कन्भर्सेसन गऱ्यौँ।
हजुर।
अब तपाईँलाई मैले किन सिभिल इन्जिनियर पढ्या भन्ने चाहिँ सोध्न बिर्सेछु क्या, सबैलाई सोध्थेँ।
ए, सिभिल इन्जिनियरिङ चाहिँ मलाई स्कुलदेखि नै, जस्तै जुन जति पनि संरचनाहरू बन्छन्, होइन, जस्तै अब मेरो गाउँघर चाहिँ दोलखा, अब त्यहाँबाट आउँदा नै कहिले बाटो बिग्रिरहने, पहिरो आउने, होइन। अनि त्यसपछि त्यतिखेर बल्ल त सहर बन्न थालेको थियो। जस्तै म अहिले बस्ने ठाउँमा पनि फाटाफुट्टा मात्र घरहरू थिए कि, घरहरू बन्ने, अब यो कसरी बन्छ, के हुन्छ, होइन। अनि हाम्रो घरको चाहिँ डिजाइन चाहिँ बुवाले आफैले कोर्नु भएको थियो कि, होइन। भने पछाडि एकदम त्यो भइसके पछाडि सबै कुराले गर्दा एकदम इन्ट्रेस्ट जागेर म पहिल्यैदेखिबाट म इन्जिनियरिङ पढ्छु, सिभिल इन्जिनियरिङ पढ्छु भनेर चाहिँ भएको भएर, जस्तै मैले अघि नै मेन्सन पनि गरेँ नि, कम्प्युटर हामीले 7सम्म पढ्यौँ, 8, 9, 10 अकाउन्ट कम्पलसरी जस्तो थियो स्कुलमा, भनेपछि कम्प्युटरमा ऊ भएन। तर म सिभिलै इन्जिनियरिङ पढ्छु भनेर चाहिँ 11मा बरु कम्प्युटर नपढेर बायो पढे पनि 12मा फिजिकल ग्रुपमा बसेर अगाडि बढ्छु भन्ने सोचेर त्यो चाहिँ म सिभिल इन्जिनियरिङ चाहिँ पढ्छु नै भनेर चाहिँ लागि नै परेको थिएँ पहिलादेखि नै।
ल, खुसी लाग्यो।
हजुर।
अब यो हामीले लामो कन्भर्सेसन गरे पश्चात तपाईँले सुन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ एउटा कुरा, अर्को कुरा तपाईँलाई हाम्रो सेटअप कस्तो लाग्यो? यो विशेष त इन्जिनियरको कथा भने चाहिँ हामी इन्जिनियरहरूलाई मात्रै इन्भाइट गर्छौँ र हामी अनुभव, विशेष त अनुभवलाई नै हामी मान्दछौँ, किनभने त्यो अनुभव तपाईँको छुट्टै अनुभव होला, तपाईँको साथीको छुट्टै होला, कोही सिनियर मान्छेको अर्कै होला, जुनियर मान्छेको छुट्टै होला। अब यो फेरि अर्को कुरा त तपाईँ इन्जिनियर भइसकेपछि सिनियर जुनियर भन्ने खास पनि हुँदैन, हामी इन्जिनियर हो, होइन। त्यो भएपछि आफ्नो अनुभव चाहिँ के छ भन्ने कुरा सेयर गर्ने एउटा प्लेटफर्म पनि हामीले डेभलप गरेका हौँ। इन्जिनियरको कथा तपाईँलाई कस्तो लाग्यो अनि तपाईँको कुरा सुन्ने अन्य तपाईँभन्दा जुनियर सिनियरलाई के भन्नुहुन्छ भनेर इन्ड गर्नु पऱ्यो।
मैले अब यो पोडकास्ट हेर्ने सबैजनालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी जीवनको जुनसुकै स्टेजमा भए पनि हामी चाहिँ ग्रो गरिरहेछौँ। त्यही भएर चाहिँ सधैँ चाहिँ एउटा लर्निङ एटिट्युड राखेर चाहिँ अगाडि बढियो भने चाहिँ धेरै कुराहरू चाहिँ फाइदा हुँदो रहेछ र एउटा पोजिटिभिटी, होइन, अनि त्यसो ग्रोथ पनि हुँदो रहेछ भनेर चाहिँ सेयर गर्न चाहन्छु। अब मसँग भन्ने धेरै कुराहरू त छैनन्, तर मैले त्यो कुरामा यति नै भन्न चाहेँ। र इन्जिनियरको कथाको सेटअप हेर्दाखेरि चाहिँ अब यसरी अहिले गफ गफ गर्दा चाहिँ एकदम रमाइलो पनि लाग्ने रहेछ र आफूले केही कुरा सेयर गर्न पाउँदा खुसी लाग्ने रहेछ। र यो हाम्रो लागि, हामी इन्जिनियरिङ कम्युनिटीको लागि चाहिँ एकदमै एउटा राम्रो प्लेटफर्म एज अ, जस्तै हामी अब बोल्ने पनि प्लस सुन्ने पनि, किन भन्दाखेरि हाम्रो देशको कन्टेक्स्टमा वा नेपालका उत्पादनहरू वा छोरा छोरीहरू भनौँ न, विदेश गएर हुन्छ कि नेपालमै बसेर हुन्छ कि इन्जिनियरिङ सेक्टरमा के कस्तो गरिरहेछन् भनेर त हामीलाई त थाहा छैन। त्यो ग्याप चाहिँ इन्जिनियरको कथाले चाहिँ मेन्टेन गरेको छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो रिसर्च ग्याप जस्तो होइन?
हजुर, रिसर्च ग्याप जस्तै त्यो ग्याप चाहिँ
रिसर्च थेसिस गर्नुपर्ने भइरहन्छ विपुल सर।
हजुर।
ल, खुसी लाग्यो तपाईँले समय दिनुभयो, एकदमै खुसी लाग्यो। तपाईँलाई पनि अग्रिम बधाई छ। बाँकी अब तपाईँको पिएचडी जर्नी कतै न कतै तपाईँले पक्कै त्यो एचिभ गरि नै हाल्नुहुन्छ। यत्रो एचिभ गरेपछि मिल्यो भने सँगै पनि हामी कतै एचिभ गरौँला।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you, thank you sir.